आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा प्रधानाध्यापक सङ्घ नेपाल पानका महासचिव तथा शीतला माध्यमिक विद्यालय जुन काठमाडौँ महानगरपालिका 16 बालाजु हाइट बोराटार स्थित रहेको छ र शीतला माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मण श्रेष्ठ सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
हस्, नमस्कार।
अहिले पछिल्लो चरण नेपालमा अत्यन्तै एउटा शक्तिशाली सरकार गठन भएको छ र तत्पश्चात सरकारले शिक्षा क्षेत्रमा विविध निर्णयहरू गरेको छ, जसले चाहिँ एक किसिमको तरङ्गित पनि तुल्याएको छ, होइन? अहिले हाम्रा बालबालिकाहरू गत 20-22 दिनदेखि घरमा रहेका छन् र यो शैक्षिक सत्र सुरु हुने कुरालाई चाहिँ अलि पर सराएर एक किसिमको बहस पनि सिर्जना भएको छ। सरकारले गरेको यो निर्णयलाई तपाईँ कसरी लिनुहुन्छ?
हस्, धन्यवाद टङ्क सर र हाम्रो विद्यार्थी मिडियालाई एकदम धेरै धेरै धन्यवाद छ यो अवसरको लागि। विशेष गरेर यो पछिल्लो समयमा नेपाल सरकारले यो शैक्षिक सत्रलाई पछाडि पछाडि सार्ने कुराहरू गरेको छ। नियम कानुन र विधिसम्मत ढङ्गले हेर्दाखेरि देशमा विभिन्न प्रकारका समस्याहरू पर्दा नेपाल सरकारले त्यो आफ्नो एकाडेमिक सेसनलाई सार्न सक्ने व्यवस्था छ। हजुरलाई थोरै जानकारी पनि गरौँ, सम्झौँ। हाम्रो यो कोरोनाको समयमा पनि हजुरले कतिको याद गर्नुभएको छ, सेसनहरूलाई सार्ने अनि करिकुलमलाई पनि चेन्ज गर्ने, पठन पाठनको विधिलाई पनि चेन्ज गर्ने गरेको छ। यसले गर्दा के हुन्छ, यो एउटा सामान्य प्रक्रिया चाहिँ हो। तर अहिले चाहिँ ठ्याक्कै अब यो सेसन सुरु हुने बेलामा 81 सेसन चाहिँ अलिकति 15 दिन पछाडि सरेर 15 गतेबाट मात्रै भर्ना गर्ने र वैशाख 21 गतेबाट चाहिँ नियमित पठन पाठन गर्ने भन्ने खालको जुन यो अहिले कुराकानी आएको छ, यसले अलिक केही केही अन्यलता सिर्जना गरेको कुरा चाहिँ हामी सबैले देखिरहेका छौँ। किनभने विभिन्न गाउँपालिकाहरू, नगरपालिकाहरू अनि त्यसै गरी हामीले हिजो मात्र देख्यौँ यो काठमाडौँ उपत्यका मेयर्स फोरम आदि, होइन, यस्ता स्थानीय निकायका, स्थानीय सरकारका व्यक्तित्वहरूबाट र निकायहरूबाट पनि यो सेसन जुन सारेको छ नेपाल सरकारले, यसलाई अलिकति तलमाथि गर्ने कुराहरू, परिवर्तन गर्ने कुराहरू त्यति धेरै राम्रो भएन भनेर उहाँहरूले सार्नुभएको देखिया छ। त्यसले गर्दाखेरि अलिकति यसले थोरै अन्यलता सिर्जना गरेको हो कि भन्ने देखिया छ। र यो अन्यलताको बिचमा पनि हामीले कसरी सहकार्य गर्न सकिन्छ, कसरी सहजता सिर्जना गर्न सकिन्छ भन्ने बारेमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ अब विभिन्न तह र तब्काका व्यक्तित्वहरूसँग बस्ने, अभिभावकहरूलाई पनि अलिकति यो काममा चाहिँ सचेतना दिने र उहाँहरूलाई पनि अगाडि बढाउने र उहाँहरूले पनि खाली समयमा, घरको समयमा, बिदाको समयमा पनि अगाडि बढाउने कामहरू गर्न सकियो भने हुन्छ भन्ने मलाई लाग्छ। त्यसो गर्न सकियो भने यो अन्यलता चिर्न सकिन्छ, अन्यलता कमी हुन्छ र बिस्तारै शिक्षामा देखेका समस्याहरू न्यूनीकरण हुनेछन् भन्ने मैले आशा र विश्वास लिएको छु।
सरकारले निर्णय गरिसकेपछि विभिन्न पालिकाहरूले स्वविवेकले विद्यालय शिक्षा स्थानीय सरकारको मातहतमा रहन्छ, त्यो भएको कारणले हामीले अहिले सङ्घीय सरकारले गरेको निर्णय हामी मान्न बाध्य छैनौँ भनेर 2 दिने सार्वजनिक बिदाको बारेमा पनि आफ्नो तरिकाले निर्णय गरिराखेका छन्, होइन?
हजुर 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 ओहो ओहो हजुर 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 हजुर
र यो पठन पाठनलाई अलि पर धकेल्ने कुरालाई पनि आफ्नै निर्णय गरेका छन्।
हजुर
यो कुराले चाहिँ अब कैयौँ ठाउँमा आइतबार बिदा हुन्छ, कैयौँ ठाउँमा हुँदैन, होइन? कैयौँ ठाउँमा छिटो पढाइ सुरु हुने स्थिति बन्यो, कैयौँ ठाउँमा ढिलो भनेपछि यसले कस्तो किसिमको प्रभाव पार्छ हाम्रो क्यालेन्डरमा?
हजुर हजुर। अब यो मलाई चाहिँ के लाग्छ भने हामीले धाराबाट ठ्याक्क झरेको पानी हेऱ्यौँ, तर त्यसको बिचमा वाटर सप्लाई र त्यसपछि त्यहाँ गएर चाहिँ मुहान, त्यो स्टोरेज गर्ने ट्याङ्कीहरू त्यो ठाउँमा पनि हेर्न पायो भने चाहिँ हुन्थ्यो भन्ने मलाई लाग्छ। यसको अर्थ के भने ठ्याक्कै अहिले देखिया छ आइतबार बिदा नेपाल सरकारले घोषणा गरेको छ, कतिपय पालिकाहरूले नगर्ने टाइपको कुराकानी गर्नुभएको छ।
हजुर।
यो एकाडेमिक इयर र विद्यालय पठन पाठन गर्ने भर्ना हुने समयलाई पनि चेन्ज गर्ने कुराहरू आइरहेछ। यसमा चाहिँ म अलिकति मूलमै समस्या छ भन्ने मलाई देख्छु। अब हाम्रो विद्यार्थी.कमको माध्यमबाट अब देशैभरिका जति पनि यो अहिले हेरिरहनु भएको छ हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ के कुरा जानकारी गराउन खोजेको भने नेपालको शिक्षा ऐन जुन छ यो 28 सालमा बन्यो। अनि यो 28 सालमा शिक्षा ऐन बनेपछि विभिन्न प्रकारका आन्दोलन परिवर्तनहरू हुँदै गए। त्यसै अनुसारको पटक पटक संविधानहरू, अरू संरचनाहरू, अरू नीति नियम ऐन कानुनहरू परिवर्तन हुँदै गयो। तर त्यो अनुकूल चाहिँ शिक्षा ऐनमा परिवर्तन नहुँदाखेरि अब के गर्ने भन्ने, जस्तै तपाईँले एउटा सामान्य उदाहरण म हजुरलाई दिउँ।
नेपालको संविधानले माध्यमिक तहसम्मको शिक्षाको सम्पूर्ण अधिकार स्थानीय सरकारलाई दिएको छ। अनि स्थानीय सरकार सञ्चालन 2074ले पनि त्यही कुरालाई व्यवस्था गरेको छ। तर हामीसँग भएको शिक्षा ऐन त पुरानै छ, शिक्षा ऐन त 2028कै छ। भनेपछि अब यो हाम्रो अहिले भएको नियम कानुनहरूमा पनि कतिपय बाझिने तत्त्वहरू, बाझिने कुराहरू, बाझिने बुँदाहरू, बाझिने विषयवस्तुहरू भएको कारणले गर्दाखेरि के गर्ने, कसरी गर्ने भन्ने बारेमा चाहिँ अलिकति यो अन्यता सिर्जना भएको हो भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ अब मलाई लाग्छ हाम्रो अब नयाँ सरकार गठन भएको छ र लगभग दुई तिहाईको सरकार पनि बनाएको छ र ऐनलाई चाहिँ अलिकति यो समयानुकूल परिवर्तन गर्ने कामहरू गर्यो भने देशैभरि रहेका लगभग लगभग 30,000भन्दा बढी विद्यालयहरू छन्, कसरी चल्ने, के गरी गर्ने होइन, त्यसलाई नियमन कसरी गर्ने, एकरूपता कायम कसरी गर्ने, बच्चाहरूको कम्पिटेन्सिजहरू कसरी बढाउने, अनि शिक्षामा चाहिँ अरू कुराले कसरी समावेश गरेर लाने होइन, अनि बच्चाहरूको चाहिँ त्यो मल्टिपल इन्टेलिजेन्सलाई कसरी कभर गर्ने, ICT blending teaching learning activities कसरी लाने आदि कुराहरूलाई पनि सजिलो हुन्थ्यो र प्रशासनिक कुरा पनि सजिलो हुन्थ्यो भन्ने मलाई लाग्छ।
हजुर।
हजुर,
नेपालको सार्वजनिक शिक्षाको गुणस्तर अझै पनि जनअपेक्षा अनुसार नबढ्नुमा मुख्य नीतिगत समस्याहरू के के देख्नुहुन्छ र ती समाधान गर्न कस्ता सुधारका आवश्यकताहरू देख्नुहुन्छ?
एकदमै यो क्वेसन छोटो सानो तर एकदमै बढी गह्रुङ्गो क्वेसन हो यो। किनभने यो हाम्रो नीतिगत व्यवस्था भन्ने बित्तिकै नेपालको संविधानदेखि लिएर गएर स्थानीय तहमा स्थानीय सरकारले बनाउने नीतिका कुराहरू पनि यहाँ जोडिन्छ भने सँगसँगै नेपालले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा गरेका विभिन्न सन्धि सम्झौता र त्यहाँ गरेका एग्रिमेन्टहरूले पनि हामीलाई गाइड गर्ने गर्छ।
हजुर।
अलिकति मलाई लागेको कुरा चाहिँ के छ भने अहिले हाम्रो मौजदार ऐनमा कानुनमा भएको व्यवस्था अनि नेपालको संविधान, शिक्षा ऐन, शिक्षा नियमावली, शिक्षक सेवा आयोगको नियमावली, स्थानीय तहका 753 पालिकाले विभिन्न ढङ्गले बनाएका त्यहाँका चाहिँ शिक्षा ऐनहरू, त्यहाँको शिक्षा नियमावली र त्यहाँको विभिन्न प्रकारका चाहिँ कार्यादेशहरू, त्यहाँको परिपत्रहरू, त्यहाँको गाइडलाइनहरूले पनि अलिकति यसलाई चाहिँ अप्ठ्यारो पारेको छ भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि अलिकति हामीले यसको बारेमा जसरी हाम्रो पाठ्यक्रममा चाहिँ एनसिएफ छ नि टङ्कजी, हाम्रो नेसनल करिकुलम फ्रेमवर्क भन्ने छ, त्यसले चाहिँ देशैभरिको पाठ्यक्रम कस्तो हुने, पठन पाठन कस्तो हुने, विषयवस्तु कस्तो हुने, उत्तीर्णाङ्क वा पूर्णाङ्क अथवा के हुने होइन, पठन पाठनको विधि के हुने, कति दिन क्लास चल्ने आदि आदि एउटा युनिफर्मिटी कायम गर्न जसरी खोज्या छ, त्यसै गरी यो नीतिगत कुरामा पनि अलिक युनिफर्मिटी कायम गर्न सकियो भने चाहिँ यो दुविधाहरू कम हुन्छ र दुविधा कम भयो भने अलिकति काम गर्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने अब यो हामीले अरूलाई मात्र दोष दिएर हुँदैन, अलि हाम्रो अभिभावकहरूलाई, शिक्षकहरूलाई पनि अलिकति त्यो कम्पिटेन्सी डेभलप गर्नुपर्छ भन्ने मलाई लाग्छ। किनभने जुनसुकै समस्या आए पनि, जेसुकै समस्या आए पनि शिक्षकले चाहिँ एकदमै राम्रोसँग आफ्नो विषयवस्तुमा त्यो पाठले, त्यो एकाइले, त्यो करिकुलमले तोकेको उद्देश्य प्राप्त हुने गरी विद्यार्थीहरूलाई मोटिभेट गरेर आनन्दले क्लासरुममा पढाइदियो भने पनि अलिकति बच्चाहरूको चाहिँ कम्पिटेन्सी बढ्छ, एचिभमेन्ट बढ्छ भन्ने लाग्छ। त्यसले गर्दाखेरि यो शिक्षक र अभिभावकलाई जोड्ने, किनभने अभिभावक राम्रो, परिवार राम्रो छ भने त्यो बालबालिका चाहिँ क्लासमा पनि राम्रो देखिन्छ कि उपलब्धि राम्रो देखिन्छ, राम्रै पोजिसन ल्याएको देखिन्छ। यसको अर्थ के भने शिक्षक कर्मचारीले जसरी विद्यालयमा प्रयासहरू गर्नुहुन्छ त्योभन्दा बढी प्रयासहरू चाहिँ घरले गर्दाखेरि चाहिँ नतिजा राम्रो हुँदो रहेछ भन्ने कुरो देखिएको छ। जस्तै हामीले केही वर्ष यताको चाहिँ त्यो एरोको रिपोर्ट हेऱ्यौँ भने, त्यो एजुकेसन रिभ्यू अफिस भन्ने छ, त्यसको रिपोर्ट हेऱ्यौँ भने बाबु शिक्षित भएको परिवारमा बच्चाको अलिकति उपलब्धि बढी आएको देखिन्छ, पोजिसन बढी आएको देखिन्छ। त्योभन्दा आमा अलिक शिक्षित भएको परिवारमा झन् त्योभन्दा बढी एचिभमेन्ट आएको देखिन्छ, पास मार्कहरू होइन, ग्रेडिङमा चाहिँ अलि राम्रो ग्रेड आएको देखिन्छ।
हजुर।
र सँगसँगै जसको घरमा चाहिँ टेलिभिजनहरू छ र कम्तीमा दिनमा 1 घन्टा टेलिभिजन हेर्छन्, उसले नयाँ नयाँ कुरा बुझेको हुन्छ, उसले पनि अलिकति आफ्नो एबिलिटी डेभलप गरेको हुन्छ भन्ने देखिएको छ। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने अलिकति राज्य पक्ष, त्यो भन्नाले सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार, राज्य पक्षको यो 3 टायर गभर्मेन्ट एउटा कुरा भयो भने अर्को चाहिँ प्यारेन्ट्स र टिचर अर्को दोस्रो पक्ष भयो भने अर्को चाहिँ सिबिओजहरू, लाइन एजेन्सिजहरू अनि गभर्मेन्ट एजेन्सिजहरू, एनजिओ आइएनजिओजहरू जति पनि छ तिनीहरूको पक्षलाई पनि मिलाएर लान सकियो भने शिक्षामा रहेका विभिन्न प्रकारका समस्याहरूलाई न्यूनीकरण गरेर विद्यार्थीको क्षमता वृद्धि विकास गर्ने र एउटा असल विद्यार्थी उत्पादन गर्ने र असल देश बनाउने नागरिक उत्पादन गर्ने कुरामा लाग्न सकिन्छ भन्ने लाग्छ टङ्कजी।
होइन, जस्तै यहीँनिर नीतिगत रूपमा हामी नीति बनाउँदा अहिले विद्यालय शिक्षा ऐन अब राज्यको एउटा कुनै निकायमा होला र त्यसको बारेमा छुट्टै बहस पनि होला होइन, त्यो ऐन बन्दैछ, हामी धेरै लामो समयपछि बनाउँदैछौँ।
हजुर हजुर, होला, हजुर
यसमा चाहिँ अहिले सार्वजनिक शिक्षाको बारेमा होइन राज्यले के के बुँदाहरूमा
हजुर,
केही कुराहरू थप्यो भने अथवा परिवर्तन गर्यो भने अहिलेको भन्दा अझ उत्कृष्ट गुणस्तरीय शिक्षा हामी प्रदान गर्न सक्छौँ भन्ने लाग्छ तपाईँलाई?
एउटा कुरा चाहिँ मलाई के लाग्छ भने अब यो शिक्षालाई सुधार गर्नको लागि देशैभरका सरकारी सामुदायिक विद्यालयहरू र सँगै निजी क्षेत्रका विद्यालयहरू पनि लागिरहेछ।
हजुर हजुर।
अब यसलाई सुधार, रूपान्तरण र परिवर्तन गर्नको लागि चाहिँ मलाई लागेको कुरा चाहिँ के छ भने प्रत्येक विद्यालयले विद्यालय सुधार योजना बनाउनु पर्यो। विद्यालय सुधार योजनामा सबै कुरा राख्नु पर्यो, त्यहाँको भौतिक संरचना, त्यहाँको पठन पाठन, त्यहाँको उपलब्धि, त्यहाँ विद्यार्थीको क्षमता वृद्धि विकासका कुराहरू, अनि त्यहाँ चाहिँ ग्रिन स्कुलका कुरा, क्लिन स्कुलका कुरा, होइन, यो विपद व्यवस्थापन गर्नको लागि चाहिँ रेजिलियन्स स्कुल बनाउने कुराहरू त्यहाँ आउनु पर्यो।
हजुर।
त्यो विद्यालय सुधार योजनामा आएको कुराहरू चाहिँ ओडाले चाहिँ आफ्नो ओडा शिक्षा योजना राख्नु पर्यो क्या। विद्यालयले विद्यालय शिक्षा योजना बनाउनु पर्यो, त्यहाँ सबै समस्या र समाधानका उपायहरू सबै राख्नु पर्यो, कसले गर्ने, कसरी गर्ने, कति पैसा लाग्छ कि लाग्दैन, के लाग्छ, सबै कुराहरू त्यहाँ आउनु पर्यो।
हजुर।
त्यही अनुसार चाहिँ ओडाले पनि आफ्नो शिक्षा योजना बनाउनु पर्यो। मेरो ओडामा कस्तो शिक्षा दिने, बालबालिकालाई अथवा सेनालाई, प्रहरीलाई, किसानलाई, मजदुरलाई, गृहिणीलाई, प्राविधिक अथवा अन्य प्रकारका कस्ता कस्ता शिक्षा दिने ओडाले पनि योजना बनाउनु पर्यो।
हजुर।
ओडाको योजना अनुसार चाहिँ गाउँपालिका नगरपालिकाहरूले पनि गाउँपालिका स्तरीय र नगरपालिका स्तरीय योजना बनाउनु पर्यो र त्यो हेरेर देशको योजना बन्यो भने मलाई लाग्छ साँच्चै त्यो गाउँमा, टोलमा, बस्तीमा, कक्षा कोठामा भएका समस्याहरू समाधान हुने प्रकारका योजनाहरू बन्छ।
हजुर।
त्यसो भयो भने मलाई लाग्छ धेरै प्रकारका समस्याहरू सल्भ हुने र एकदमै सबैजना मिलेर त्यहाँको शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, सबै प्रकारका सरकारहरू, वडादेखि लिएर गएर सबै जनप्रतिनिधिहरू सबै मिलेर चाहिँ अलिकति राम्रो शिक्षा काम गर्न सकियो भने, शिक्षा रूपान्तरण गर्न सकियो भने, शिक्षालाई चाहिँ ध्यान दिन सकियो भने मलाई लाग्छ अगाडि बढ्न सक्छ। त्यसमा चाहिँ मलाई लागेको अब अहिले पछिल्लो समयमा चाहिँ यो बौद्धिक बुद्धिमत्ता भन्छ क्यारे, यो एआईको प्रयोगको बारेमा भयो, आइसिटीको बारेमा भयो, आइटीको बारेमा भयो, अलिकति बढी ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। किनभने अब विद्यालयमा हामीहरू जान्छौँ तर हामीभन्दा विद्यार्थी भाइ बहिनीहरू अत्यन्तै टाठा बाठा भइसकेका छन्। विद्यार्थी भाइ बहिनीहरू धेरै कुराहरू बुझिसकेका छन्। अब हामीले गएर क्लासमा कुराकानी गर्दा पुरानो कुराहरू, धेरै सान्दर्भिक नहुने कुराहरू गरिरहेका हुन्छौँ, तर विद्यार्थीले त्योभन्दा धेरै कुरा युट्युबमा हेरेर, गुगल सर्च गरेर, एआई सर्च गरेर धेरै कुरा उसले हेरेर आइसकेका हुन्छ। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ विद्यार्थीले हामीलाई पत्याउँदैन, शिक्षकलाई चाहिँ नपत्याइरहेको अवस्था छ। त्यसले गर्दा शिक्षकलाई चाहिँ अब युजर मात्र नभएर क्रिएटर कि आफै लेसन डेभलप गर्ने, आफै कन्टेन्ट डेभलप गर्ने, आफै करिकुलम बनाउने, त्यो करिकुलमलाई चाहिँ बच्चाको क्षमता अनुसार चाहिँ र नेसनल करिकुलम फ्रेमवर्क तोकेको अनुसार चाहिँ बनाउन सक्ने गरी चाहिँ टिचरलाई चाहिँ अलिकति रिगरसली अगाडि बढाउने र सँगसँगै फ्यामिलीलाई पनि जोड्ने, त्यो काम भयो भनेदेखि मलाई लाग्छ नेपालको शिक्षामा रूपान्तरण परिवर्तन हुन्छ र सँगै अलिकति सिपमूलक, व्यवसायमूलक पनि दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर।
हजुरलाई कस्तो लाग्छ? हेर्नुहोस्, हामीले पहिला पढ्दाखेरि माटोको काम भन्थ्यौँ, एस्ट्रेहरू बनाउँथ्यौँ होइन, माटाका कामहरू गर्थ्यौँ, कृषिका कामहरू गर्थ्यौँ, मकै लगाउँथ्यौँ होइन, आफैले गोबर ल्याउँथ्यौँ, कच्चा कोठाहरू पोत्थ्यौँ, डाँडा भाटा हो कि तपाईँ हामीले बोकेको हो कि नि होइन, डाँडा भाटा बोक्थ्यौँ, छाना फेर्थ्यौँ होइन, आफै कामहरू गर्थ्यौँ। तर अहिले के भएको छ भने बिस्तारै बिस्तारै विद्यार्थी र अभिभावक चाहिँ विद्यालय कामबाट भागेको छ क्या, टाढा टाढा गएको छ, राज्य चाहिँ अलि अगाडि बढेको छ। तर मलाई के लाग्छ यसमा चाहिँ अब हामीले विद्यार्थीलाई, अभिभावकलाई पनि सँगसँगै जोडेर लान सकियो भने यो मेरो विद्यालय हो, यो मेरो कक्षा कोठा हो, यो मेरो सम्पत्ति हो भन्ने कुरा अगाडि बढ्यो भने मलाई लाग्छ यो सार्वजनिक शिक्षा होइन, सामुदायिक विद्यालय दिने शिक्षामा पनि अझ अगाडि बढ्छ। र यसको लागि चाहिँ यो पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि अगाडि लान सकियो भने सबै क्षेत्रको समावेशिता हुन्छ भन्ने लाग्छ।
अहिले यहाँनिर जस्तै गुणस्तरीय शिक्षाको कुरा गर्दै जाँदाखेरि पाठ्यक्रमको नि कुरा आउँछ होइन। हाल हाम्रो देशमा जुन लागू गरिएको पाठ्यक्रम छ, त्यो पाठ्यक्रमले चाहिँ विद्यार्थीहरूको व्यवहारिक ज्ञान सिप विकासमा कतिको योगदान पुर्याइरहेको छ?
हजुर हजुर।
यदि अहिलेको पाठ्यक्रमले त्यो पुर्याइरहेको छैन अथवा त्यसमा कमजोरी छ भने के के कुरामा हामीले सुधार गर्नुपर्छ जस्तो लाग्छ?
यो त अति जटिल प्रश्न भयो।
हजुर।
के छ भने पाठ्यक्रमले तहगत सक्षमता भने हुन्छ, जस्तै यति कक्षासम्म पढेपछि त्यो बच्चाले कति जान्नु पर्ला भन्छ, त्यसलाई तहगत सक्षमता भन्छ, कम्पिटेन्सी भन्छ होइन।
हजुर।
तहगत सक्षमता पनि छ, अनि विषय विषयमा के के कुरा सिकाउने भन्ने पनि छ, विषयगत सक्षमता पनि छ, र सँगै कुन कुन कक्षामा कति कति सिकाउनु पर्ने भन्ने कुरा त्यो कक्षागत कम्पिटेन्सिजहरू पनि छ कि त्यो कक्षामा सिक्नुपर्ने कुराहरू, जान्नुपर्ने कुराहरू पनि छ।
हजुर।
र त्यसमा चाहिँ अलिकति हाम्रोमा हजुरले भनेको कुरा के देखिया छ भने अहिलेसम्म हामीले चाहिँ पढ्ने भनेको त्यही पाठकण्ठ गर्ने अनि क्वेसन एन्सर लेख्ने, जाँच आउने, अनि 90 आएपछि ए प्लस भयो, 80 भन्दा माथि आएपछि ए भयो भन्ने ढङ्गले भइरहेछ। त्यसमा चाहिँ अलिकति प्र्याक्टिकल कुराहरू चाहिँ मलाई लाग्छ हामीले जति जोड दिनुपर्ने हो अभिभावकले, घरले, परिवारले, टिचरले, त्यो कुरामा चाहिँ अलिकति कमी भएको भन्ने मलाई लाग्छ। जस्तै म तपाईँलाई सिम्पल इक्जाम्पल दिउँ, 9देखि 12सम्ममा 25% चाहिँ हाम्रो इन्टरनल एसेसमेन्ट भन्छ होइन, पहिला पहिला प्र्याक्टिकल भन्थ्यो, अहिले त्यसलाई चाहिँ आन्तरिक ढङ्गले चाहिँ बच्चाहरूको मूल्याङ्कन गर्ने भनेर इन्टरनल एसेसमेन्ट भन्छ।
हजुर।
तर के भइरहेछ भने इन्टरनल एसेसमेन्टमा हामीले विद्यार्थीहरूको नेचुरली इन्टरनल एसेसमेन्ट गर्ने भन्दा पनि त्यो बच्चा अलिक राम्रो छ भने 25 हालिदिने, अलिक ठिकै छ भने 24, 23, 22 हालिदिने भने हामीले साँच्चै त्यसलाई कमी गरेका छौँ। र त्यो अलिकति आन्तरिक मूल्याङ्कन र व्यवस्थापन पनि कसरी गर्ने भन्ने कुराहरूको अलिकति हामीमा कमी कमजोर देखिया छ।
हजुर।
त्यो कुराले पनि जोड्न सकियो भने चाहिँ मलाई लाग्छ हजुरले भने जस्तो अलिकति सैद्धान्तिक ज्ञानसँगै त्यो त्यो कक्षाहरूमा, त्यो त्यो तहमा, त्यो त्यो विषयमा, त्यो त्यो पाठमा बुझ्नुपर्ने कुराहरू पनि सँगसँगै बुझेर अगाडि बढ्यो भने चाहिँ मलाई लाग्छ त्यो कुरा अलिकति मेन्टेन गर्न सकिन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ अब अहिले चाहिँ टिचर चाहिँ मात्रै पढाउने जस्तो मात्रै देखियो कि 10 to 4 आउने बस्ने जस्तो देखियो, पहिला जस्तो अलिक छैन। पहिला हजुरले याद गर्नुभयो भने हरेक कुराहरू शिक्षकको निर्देशन मान्ने खालको हुन्थ्यो। शिक्षकले साँझ बिहान घरको, परिवारको, छिमेकीको सबै कामहरू गर्थ्यो। यतिसम्म कि तमसुक लेखे पनि टिचर, रेडियो बिग्रे पनि टिचर, घडी बिग्रे पनि टिचर, मोबाइल बिग्रे पनि टिचर, होइन, टिचर धेरै कामहरू गरे हुन्थ्यो र त्यो समुदायसँग एकदम जोडिया हुन्थ्यो। अहिले चाहिँ अलिकति प्रोफेसनल टाइपको मात्रै हो भने ट्याक्क टाइममा आउने टाइममा जाने भएको छ र त्यो बच्चालाई उसको व्यक्तिगत क्षमता, व्यक्तिगत समस्या, व्यक्तिगत कुराहरू हेरेर त्यसलाई एड्रेस गर्ने भन्दा पनि पाठ पढाउने, किताब पढाउने काम बढी भएको कारणले गर्दा विद्यार्थी कतिपय व्यवहारिक सक्षमतामा चाहिँ कमी आएको हो भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ अलिकति मेन्टरिङलाई अगाडि बढाउने र त्यो बाबुआमाको भूमिका चाहिँ टिचरले खेल्न पर्ने पनि भएको कारणले गर्दाखेरि त्यो टिचरलाई पनि अलि यो प्यारेन्टिङको बारेमा अवेर गराउने कामहरू गरियो भने करिकुलमले कतिपय कुराहरू जुन प्राविधिक ढङ्गले, प्रयोगात्मक ढङ्गले, व्यवहारिक ढङ्गले, सिपमूलक ढङ्गले राख्न खोजेको छ त्यसलाई अलिक वृद्धि विकास गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यो पाठ्यक्रम सँगसँगै त्यो सँगै शिक्षकको कुरा पनि आयो होला, तपाईँले अलिकति जोडी पनि हाल्नुभयो होइन।
हजुर,
योग्य शिक्षक अभावको कारणले अहिले हाम्रो पठन पाठन शैली अथवा क्रियाकलापहरू पनि कमजोर भयो भन्ने जनमानसमा पनि परेकै छ होइन।
हजुर, हजुर।
यो समस्या कतिको गम्भीर छ र शिक्षक छनौट, तालिम र प्रोत्साहन प्रणाली सुधार गर्न राज्यले के के गर्नुपर्छ अथवा विद्यालयहरूले, प्रधानाध्यापकहरूले के रोल खेल्नुपर्छ जस्तो लाग्छ?
अब यो कुरा पनि अहिले हजुरले भनेको नीतिसँग जोडेर आउँछ।
हजुर।
हाम्रो शिक्षा नीतिले चाहिँ के भन्छ भने विश्वविद्यालयहरूमा सर्वोत्कृष्ट नतिजा प्राप्त गर्ने मान्छेहरूलाई चाहिँ टिचिङ प्रोफेसनमा आकर्षण गर्ने भन्ने छ। जस्तै भनौँ न काहीँको विश्वविद्यालयको टपरहरू भयो, क्याम्पसका टपरहरू भए, तिनीहरूलाई चाहिँ राम्रा राम्रा बच्चाहरू, राम्रा राम्रा मान्छेहरूलाई चाहिँ भोलि गएर टिचरको रूपमा रूपान्तरण गर्ने भन्ने छ। कुनै क्याम्पसको टपरहरू होला, कुनै विश्वविद्यालयको टपरहरू होला, विश्वविद्यालयमा एकदमै डिस्टिङसन ल्याउने विद्यार्थीहरू होला, त्यस्तो विद्यार्थीलाई चाहिँ शिक्षण पेसामा ल्याउने भनेर नीतिगत व्यवस्था छ। तर त्यो नीतिगत व्यवस्था कानुनमा छैन। जस्तै मानिलिनुहोस् तपाईँ ल टियु टपरै हो अरे, गोल्ड मेडलिस्टै हो अरे, तपाईँ टिचर त बन्न पाउनुहुन्न, तपाईँले यहाँ आउने प्रावधान त ब्लकेट छ। एकापट्टि नीतिको व्यवस्था गरेको छ, नीतिमा भएको व्यवस्था चाहिँ कानुनमा नआउनाले, ऐनमा नआउनाले, होइन, नियमावलीमा नआउनाले त्यो कुराहरू गाह्रो भएको छ।
हजुर।
त्यसले गर्दा यस्ता कतिपय कुराहरू नीतिमा राम्रो छ, त्यसलाई चाहिँ कानुनी ढङ्गले र व्यवहारिक ढङ्गले सुधार गर्न सकियो भने एकदम कम्पिटेन्ट मान्छेहरू शिक्षण पेसामा आउँछन् र अलिकति राम्रो हुन्छ भन्ने छ। दोस्रो कुरा चाहिँ शिक्षक तालिमहरू अति न्यून भएको छ। किन न्यून भएको छ भन्ने कुरो म हजुरलाई भन्छु। योभन्दा अगाडि 1054वटा तालिम केन्द्रहरू थिए, स्रोत केन्द्रहरू थिए। एलआरसी भन्थ्यो पहिला, लिडिङ आरसी जिल्लाहरूमा हुन्थ्यो, एलआरसीहरू पनि थियो, अनि जिल्लामा पनि तालिम केन्द्रहरू हुन्थ्यो, शिक्षा कार्यालय पनि गर्थ्यो।
हजुर।
अब के भयो भने सङ्घीय संरचना आइसकेपछि त्यो सबै कोल्याप्स भयो। हेर्नुहोस्, कुनै पनि तालिम केन्द्र छैन, मात्रै 7वटा प्रदेशमा 7वटा छ।
सातवटा।
त्यसले गर्दा के भयो भने अब पहिला ट्रेनिङमा ठुलो लगानी थियो, ट्रेनिङले गर्दा टिचर अपडेट भइरहन्थ्यो, केही न केही विद्यार्थीको नम्बर बढ्ने, अनुशासन बढ्ने, आउटपुट बढ्ने थियो।
हजुर।
तर पछिल्लो समयमा त्यो कुरा बन्द भएको छ। त्यसले गर्दा राज्यले त्यो भनेको ओडादेखि ओडाले पनि सानोतिनो तालिम त दिन सक्ला नि त, करोडौँ अरबौँ खर्च गर्न सके पनि सामान्य 2, 5, 10 हजार खर्च गरेर सामान्य तालिमहरू त बेला मौकामा गरिन सक्ला नि त।
सक्ला।
भनेपछि टिचरलाई धारिलो बनाउनु पऱ्यो क्या। भुत्ते बन्चरोले हानेर त 10 वर्ष हाने पनि एउटा रुख काट्न सकिँदैन, तर धारिलो बन्चरो भयो भने त त्यसले त 5-10 मिनटमा 1-2 घन्टामै छिनाल्न सक्छ नि त। त्यसले गर्दा मलाई लाग्छ के भने अलिकति यसको लागि चाहिँ शिक्षकहरूलाई अलिकति उहाँहरूको चाहिँ प्रोफेसनल डेभलपमेन्टको कुरालाई ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
अर्को कुरा रिटेन्सन कमी किन भयो भने शिक्षक चाहिँ अरूको भन्दा अलिकति बढी सेवा सुविधा दिनुपर्ने विषय हो। किनभने तपाईँले याद गर्नुभएको छ, शिक्षकहरूले घरमा परिवारमा पनि दिने टाइम पनि भाँचेर विद्यालयको लागि काम गर्नुभएको हुन्छ। जस्तै मैले पनि हेर्दाखेरि धेरै त्यस्तो सर म्यामहरू देखाएको छु, होमवर्कै कतिपयले घरमै जाँच्न लानुहुन्छ, घरमै गएर हेर्नुहुन्छ, लेसन प्लान घरमै बनाएर ल्याउनुहुन्छ, अडियो भिडियो डाउनलोड घरमै गरेर ल्याउनुहुन्छ होइन। उहाँहरूले आफ्नो टाइम दिएर हुन्छ र बिदामा बस्दाखेरि पनि स्कुलकै कामहरू गरिरहनु भएको हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ अन्य पेसा व्यवसायको पनि जननी यही भएको कारणले सेना भन्नुहोस्, प्रहरी भन्नुहोस्, निजामती भन्नुहोस्, डक्टर भन्नुहोस्, पाइलट भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, जेसुकै भन्नुहोस्, सबै उत्पादन गर्ने त विद्यालयहरू हो नि, चाहे त्यो सरकारी सार्वजनिक होस् वा निजी होस्, जे होस्, विद्यालयहरू हो।
हो, हजुर,
भने त्यो विद्यालयमा काम गर्ने मान्छेलाई चाहिँ अलिकति मोटिभेट गर्न सकियो भने, यो टिचर्स वेलबिङमा अलिकति ध्यान दिन सकियो भने, सेवा सुविधा तलब भत्ता अगाडि बढाउन सकियो भने उहाँहरू अलिकति ए हामी राज्यको चाहिँ अलिकति सबैभन्दा राज्यले हेरेको, एक रुपियाँ भए पनि बढी दिएको, अलिकति रिकग्निसन दिएको भन्ने हुन्छ।
उपल्लो दर्जा,
त्यसले गर्दा अलिकति यो कुरालाई तलब भत्तासँग जोडेर पनि जोडिन्छ भन्ने मलाई लाग्छ।
हजुर,
अनि अर्को यहीसँग मलाई लागेको कुरा चाहिँ के हो भनेदेखि रिटेन्सन अलिक क्रमशः कम हुँदै गएको छ। हजुरले देख्नु भएको छ नि, माध्यमिक तहको टिचरले जागिर छोड्छ, उता खरदारमा निजामतीमा जान्छ कि। लोकसेवा आयोगको निजामतीको खरदारको नाम निकालेको छ, त्यहाँ खरदारमा जान्छ वा सुब्बामा जान्छ, तर यता अधिकृत सरहको जागिर छोडिरहेको छ क्या।
हजुर,
कि यसले गर्दा के भयो भने शिक्षामा चाहिँ अलिकति वितृष्णा पैदा भएको छ, त्यो पनि भएको छ भने हो आकर्षण छैन भने पछिल्लो समयमा हजुरले हेर्नु त कति विद्यालयले 10 चोटि 15 चोटि 20 चोटि विज्ञापन गरेको छ, टिचर पाएको छैन नि त, छ र छैन नि।
आकर्षण छैन, हो,
त्यसले गर्दा मलाई के लाग्छ भने अब विद्यालयदेखि लिएर गएर विश्वविद्यालयसम्म पनि टिचर उत्पादन गर्नको लागि कार्ययोजना बनाउनु पर्यो। यस्तै हुँदै जाने भने भोलि नेपालमा पढाउने मान्छे नेपाली नभएर छिमेकी मुलुकतिर अथवा विदेशबाट ल्याउनु पर्ने स्थिति आउन सक्ने अवस्था भयो हो।
फेरि
त्यसले गर्दा राज्यले त्यो प्रकारको योजना बनाउनु पर्यो होइन, कसरी शिक्षकहरू उत्पादन गर्ने, त्यो पनि गुणस्तरीय शिक्षक, राम्रा शिक्षक कसरी ल्याउने भन्ने बारेमा अगाडि लाग्नुपर्छ।
हजुर,
त्यसो भयो भने हुन्छ। र सँगसँगै टिचर्सलाई चाहिँ अलिकति रिटेन्सन बढाउन, रहने दर, कायम हुने दर बढाउन चाहिँ उहाँहरूलाई विभिन्न प्रकारका सेवा सुविधा दिन सकिन्छ। पैसा दिनुपर्छ भन्ने पनि छैन। ल शिक्षकलाई चाहिँ राज्यले यो सुविधा दिने भइ त गयो होइन, ल मानौँ हेल्थ चेकअप गर्नको लागि चाहिँ यो गरिदिने होइन, टिचर भएपछि भयो पायो मानौँ एउटा इक्जाम्पल। ल टिचर भयो भने उसको जागिरको ग्यारेन्टी बसेर ल मानौँ उसलाई चाहिँ यातायातको साधन दिने, ल साइकल किन्ला, मोटरसाइकल किन्ला अथवा इभीहरू केही किन्ला, भेहिकल्सहरू किन्ला होइन, कम्ती के हुन्छ भने उसको जागिर धितो बन्दकीमा उसले आफ्नो लाइफ स्ट्यान्डर्ड पाइरहेको हुन्छ नि त।
हो,
ऊ विदेश अमेरिका, जापान, अस्ट्रेलिया कहीँ जानु पर्दैन नि त होइन।
पर्दैन,
जग्गा जमिनमा घर जग्गा किन्न खोज्यो, कुनै व्यवसाय गर्न खोज्यो भने पनि स्कुलको समय नभाँच्ने गरी तैँले अरू काम गर्न सक्छस् भनेर भनिदियो भने उहाँहरू तयार हुनुहुन्छ होला नि त होइन।
हजुर,
त्यो टाइपले अलिक स्क्याफोल्डिङ गर्ने, सपोर्ट गर्ने कामहरू गर्न पाइयो भने चाहिँ यो टिचर्स अलिकति अगाडि बढ्ने, कम्पिटेन्ट हुने, पेसाप्रति अलिक वफादार रहने, दायाँ बायाँ गएर चाहिँ आफ्नो समय भाँचेर अन्यत्र काममा लागेर चाहिँ अलिकति विद्यालयको समय नदिने कुरा हुँदैन र उसले 12 महिना 12 काल विद्यालयलाई खट्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर। यो शिक्षकसँगै जोडिएर करिब अहिले 19 कि 20 किसिमको शिक्षकहरू छ होइन।
हजुर हो, ओहो,
यो विभिन्न तहहरूमा शिक्षकहरू यसरी राख्दाखेरि उनीहरूको मनोवैज्ञानिक रूपमा उनीहरूलाई कस्तो प्रभाव परिराखेको हुन्छ, त्यसले के सुधार गर्नुपर्छ, यसलाई एउटैमा डालोमा हाल्दा के हुन्छ अथवा यो हाल्दा के हुन्छ?
एकदम एकदम यो त ऐनाको प्रश्नसँगै ठ्याक्कै जोडेर यो आयो। किनभने शिक्षक सेवा आयोग, लोक सेवा आयोग भनेर यी आयोगहरू धेरै प्रकारका बनाएको छ। त्यो आयोगलाई एउटै बनाइदिने, शिक्षा सेवामा टिचरहरू होला फर इक्जाम्पल, तर अहिले शिक्षा सेवा निजामती फरक छ होइन। हजुर देख्नुभएको छ अहिले ऐनाको रिटेन्सन यहाँ पनि अलिक जुड्या किन देखिएको छ भने सेनाको हाकिम सेना हुन्छ, पुलिसको हाकिम पुलिस हुन्छ, निजामतीको हाकिम निजामती हुन्छ, शिक्षकको हाकिम शिक्षक हुँदैन। शिक्षकको हाकिम पनि निजामती हुन्छ, किन शिक्षा अधिकारी भन्नुहोस्, बिनी भन्नुहोस् अथवा के के भन्नु जे भन्नुहोस् होइन, मन्त्रालयको कुरा गर्नु त्यो त हुँदैन।
ए ओके,
भनेपछि अलिकति त्यसले पनि एक प्रकारको विभेद सिर्जना गरे जस्तो चाहिँ देखिएको छ होइन।
निजामती हुन्छ।
अलिकति त्यसले चाहिँ टिचरहरूमा चाहिँ अहिलेको प्रश्नसँग जोडेर मैले भनेको
उनीहरूले शिक्षकको तहलाई चाहिँ आफूभन्दा माथि राख्नै चाहँदैन।
त्यो भएर पनि अलिकति भएको भन्ने देखिन्छ। अनि अर्को चाहिँ मलाई के लाग्छ भने अहिले हजुरले भनेको कुराहरूमा चाहिँ यो विभिन्न प्रकारका शिक्षकहरू नराखेर एकै प्रकारका शिक्षकहरू राख्ने, अहिले भइरहेको शिक्षकहरूलाई पनि व्यवस्थापन गर्ने, बरु उहाँहरूलाई गोल्डन ह्यान्डसेक अलिक आकर्षक दिने, किनभने उहाँहरू जिन्दगी त डुबाउनु भयो त, दिनुभयो त।
हजुर, हो,
हिजो त्यही शिक्षक सक्षम भएको थियो, आज तिमी असक्षम भनेर त्यसरी जबरजस्ती गर्न त मिलेन। हिजो तिमी ठिक थियो आज गइहाल भन्न मिलेन। उहाँहरूलाई पनि बरु अपडेट गराउने, अहिलेको समयसँग चल्न सक्ने बनाउने, उहाँहरूलाई क्षमता दिने, तालिम दिने, अवसर दिने, क्षमता दियो, अवसर दियो, तालिम दियो, अगाडि बढाउन खोजियो, त्यति गर्दा पनि सक्नु भएन भने ल तपाईँलाई बरु गोल्डन ह्यान्डसेक भनेर ल तपाईँले यति वर्ष काम गर्नुभएको छ, आकर्षक ढङ्गले बरु ठिक छ, 2-5 अरब जाला, 2-5 खरब जाला होइन। त्यो ठाउँमा चाहिँ के हुन्छ भने उहाँहरू ए मैले यत्रो समय राज्यलाई सेवा गरेँ, राज्यले पनि मलाई हेऱ्यो भन्ने हुन्छ, उहाँहरू एक्जिट हुन्छ। र अहिले हजुरले भने जस्तो अलिकति यङ्स्टरहरू, अहिले मैले भने जस्तो त्यो अलिक विश्वविद्यालय र क्याम्पस टप्ने मान्छेहरू, यङ इनर्जेटिक डेडिकेटेड मान्छेहरूलाई पनि ल्याउन पाइयो भनेदेखि राम्रो हुन्छ भने यो विभिन्न प्रकारका शिक्षकहरू राख्नु हुँदैन। शिक्षक शिक्षकै हो, एकै प्रकारको हुनुपर्छ, एकै प्रकारको गराउनुपर्छ। बरु मलाई के लाग्छ भने तत्काललाई केही गर्न सकिएन भने पनि शिक्षक सेवा आयोगले अलि वैकल्पिक सूचीमा लामो सूची राखिदिने क्या, 10 जना 20 जना ठाउँमा 200 500 1000 2000 राखिदिने, अनि काहीँ खाली भयो भने टक्क त्यहाँबाट गएर
जस्तै यो करारमा अहिले जति पनि करारमा मागिरहेछ र अनेक कुरामा मागिरहेछ, शिक्षकै पाउन गाह्रो भइरहेछ होइन, त्यो चाहिँ यहाँबाट फुलफिल गर्न सकिन्छ।
पूर्ति हो भइरहेछ, गाह्रो भइरहेछ। हो, मलाई लाग्यो कि त्यो टिचर्स ब्याङ्क बनाउने बरु ठिक छ, हुम्ला जुम्ला मुगु कालीकोटको मान्छेलाई इलाम पुऱ्याउनु परेन, इलामको लागि इलामको टिचर्स ब्याङ्क बनायो भने त होला नि त्यहाँको स्थानीय तहसँग मिलेर होइन, उसलाई त्यहीँ आफ्नो घरमा बसेर परिवारमा बसेर आफ्नो खेतीपाती गर्दै वा आफ्नै बाबुआमासँग बस्दै त्यहीँ पढाउनु पायो भने त होला नि त।
हजुर। हजुर।
भनेपछि त्यो टिचर्स ब्याङ्क बनाउने, स्थानीय पालिका तिमीलाई कुन कुन पालिका मनपर्छ भनेर त्यो पालिकाको टिचर्स ब्याङ्कहरू बनाइयो भने कम 753 पालिकामा जहाँ चाहिन्छ जहाँ खाली हुन्छ त्यहीँको मान्छे गएर त्यहीँ काम गर्न सक्छ। त्यहीँ भयो भने फेरि अर्को वल्लो पल्लो पालिकाको मान्छेहरू आउँछ है। त्यस अलिकति यो टिचर्स ब्याङ्क बनाउने र त्यसलाई पनि एकद्वार प्रणालीबाट लाने, त्यसलाई पनि थरी थरी नबनाउने, नियुक्तिको प्रकार एउटै, सेवाको प्रकार एउटै, सुविधाको प्रकार एउटै भयो भने हुन्छ। नभए के हुन्छ भने तपाईँ पुरानो मान्छे धेरै पहिला काम पनि गर्नुभएको छ, योग्यता क्षमता दक्षता पनि छ, तपाईँको चाहिँ तलब भत्ता कमी हुने, मेरो तलब भत्ता बढी हुने हुन्छ, अनि तपाईँको नियुक्ति एउटा हुने, मेरो नियुक्ति अर्को हुने, मैले चाहिँ उपदान पनि पाउँछु, पेन्सन पनि पाउँछु, तपाईँले फेरि के पनि पाउनुहुन्न। यस्तो प्रकारको विभेद भयो नि त नियुक्तिको प्रकारले गर्दा, नियुक्तिमा विभिन्नता भएको कारणले गर्दाखेरि सेवा सुविधा पनि विभिन्न प्रकारको भएको छ। त्यसो नगरेर अगाडि बढाउन सक्यो भन्ने हुन्छ भन्ने मलाई लाग्छ। र सँगसँगै चाहिँ अहिले इसिडीलाई अलिक फोकस गर्नुपर्छ। हेर्नुहोस्, अर्ली लेभलको स्टुडेन्ट जुन हुन्छ बाल विकास, यो पूर्व प्राथमिक भनौँ पुरानो भाषामा, त्यहाँ अलिकति प्राथमिकता दियो भने चाहिँ के हुन्छ नि, बच्चाले सानै तहबाट अलिअलि अलिअलि गर्दै आफ्नो लर्निङ एबिलिटी चेन्ज गर्दै जान्छ र बाल विकासदेखि लिएर गएर हरेक तहका हाम्रो विद्यालय कर्मचारीहरू, प्लस टूका शिक्षकहरू, राहतका शिक्षकहरू, अस्थायी शिक्षकहरू, पिसिएफका टिचरहरू, यो विभिन्न प्रकारका टिचरलाई चाहिँ एकै प्रकारको बनाउने र एकद्वार प्रणालीबाट नियुक्ति गर्ने गऱ्यो भने यो अलि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। हजुर। अहिले जो इसिडीमा त सबभन्दा हामी बच्चा त तलबाट इसिडीबाट सुरु गर्छौँ होइन, मोन्टेसरीबाट सुरु गर्छौँ, त्यहाँ लिँदाखेरि त्यहाँको शिक्षकको क्वालिफिकेसनको कुरा होइन, अहिले कैयौँ ठाउँमा यो विषय उठ्ने पनि गरेको छ, त्यसलाई शिक्षक मान्ने कि नमान्ने भन्ने बहस पनि छ होइन।
हो हो हो
यो ठाउँमा उनीहरूको क्वालिफिकेसन कस्तो हुनुपर्छ, कस्तो टिचरहरू अहिले हामीले इसिडीमा ल्याउनुपर्छ होइन, र जसले कि त्यो बच्चाको ओभरअल विकासको लागि सहभाग पुर्याउँछ।
हजुर हजुर। यो सम्बन्धमा चाहिँ कस्तो देखिन्छ भने यो त बाल मनोविज्ञान बुझेको मान्छे नै चाहिन्छ।
हजुर।
किन बालबालिका भनेको अब 4-5 वर्षको साना बालबालिका 6 वर्षमा त हाम्रो कक्षा एकमा आइहाल्छ, त्योभन्दा अगाडिको त्यो एकभन्दा अगाडिको प्री स्कुल हो त्यो होइन, प्री प्राइमेरी स्कुल हो, त्यसलाई हामीले इसिडी भन्छौँ, अर्ली चाइल्ड डेभलपमेन्ट फेजको बच्चाहरू हो।
हजुर। हजुर।
त्यहाँ काम गर्ने, त्यहाँ सहयोग गर्ने मान्छे साँच्चै नै बच्चा बुझेको, बालक बुझेको क्या, किताब पढाउने पाठ पढाउने भन्दा पनि विद्यार्थीको उसको रुचि क्षमता बुझ्ने प्रकारको। त्यो सानो बच्चा हेरेर थाहा पाउनु पऱ्यो कि यो बच्चा भोलि किसान हुन्छ कि सेना हुन्छ कि प्रहरी हुन्छ कि पत्रकार हुन्छ कि नेता हुन्छ कि इन्जिनियर हुन्छ कि टिचर हुन्छ कि के हुन्छ भन्ने कुरो त्यो एक दुई वर्षमा त्यो मान्छे थाहा पाउनुपर्छ क्या। अनि बिस्तारो त्यो सानो बच्चालाई त्यो बाटोमा लगाइदिनुपर्छ क्या। भनेपछि त्यो टिचर यति धेरै क्षमतावान चाहिन्छ, यति धेरै गुण सम्पन्न चाहिन्छ। बरु माथिल्लो कक्षामा त पाठ पढाउने हो, सामान्य ढङ्गले हुन्छ, त्यो 9, 10, 11, 12 वा त्योभन्दा माथि माथि पढाउने, किताब पढाउने, पाठ पढाउने, कन्टेन्ट पढाउने, बरु त्यो अलिकति सजिलो हुन्छ।
किताब पढाउने
तर त्योभन्दा तल्लो तहमा पढाउने मान्छे चाहिँ त्यो सहजकर्ता वा शिक्षक जे भन्नुहुन्छ त्यो चाहिँ अलि बाल मनोविज्ञान अलि राम्रो बुझेको, समाज पनि बुझेको, बच्चाको व्यक्तिगत क्षमता अध्ययन गर्न सक्ने र त्यो व्यक्तिको क्षमता अनुसार सहयोग पनि गर्न सक्ने क्या है, त्यो प्रकारको भयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र अनि माथिल्लो कक्षामा जाँदाखेरि ठिकै छ, 8 भन्दा माथि नपढ्यो भने पनि त्यो मान्छे एउटा राम्रो व्यक्ति बन्न सक्छ। तपाईँले हेर्नुहुन्छ भने पिएचडी कृषिमा पढेको मान्छेले भन्दा हाम्रो गाउँघरको हजुरबाले धेरै राम्रो कृषि जाने छ।
धेरै कुरा जानेको
त्यो पिएचडी कृषिमा गरेको मान्छेले भन्दा 1000 गुणा बढी, लाख गुणा बढी जाने हुन्छ नि होइन, उल्टो सिक्नु पर्ने।
व्यवहारिक ज्ञान
त्यसले गर्दा मलाई के लाग्छ भने त्यस्तो प्रकारको विद्यार्थी उत्पादन गर्ने, त्यस्तो प्रकारको जनशक्ति उत्पादन गर्ने त्यो केन्द्रबिन्दु हो, मुहान हो। त्यसले गर्दाखेरि इसिडीमा काम गर्ने मान्छेहरू, सरहरू, म्यामहरू जो जो नियुक्ति गरिन्छ एकदम हाइली क्वालिफाइड, एकदमै चाइल्ड साइकोलोजी बुझ्ने खालको हुनुपर्छ र उहाँहरूलाई सेवा सुविधा पनि अरूको भन्दा बढी दिनुपर्छ।
यससँगै अहिले पछिल्लो चरणमा सबभन्दा बढी बहस उठ्ने भनेको बालबालिकाहरू अथवा विद्यार्थीहरूले पढ्न छोड्यो भन्ने सबभन्दा बढी चिन्ता, अभिभावकको चिन्ता पनि पढ्न छोडेको छ, टिचरको पनि सबैको त्यही छ होइन। अहिले यो बेला अहिले कक्षा कोठाभित्र विद्यार्थीहरूको सक्रिय सहभागिता बढाउनका लागि कस्ता नवीन शिक्षक विधिहरू अथवा क्रियाकलापहरूले हामीले अपनाउनु पर्ला?
अब यसको लागि चाहिँ तपाईँले भनेको कुरा के भएको छ भने यो संसारकै हजुरले जति पनि अभ्यासहरू हेर्नुहुन्छ के देखिया छ भने जुन देशमा बढी समय विद्यालयमा इन्गेज भएको देखिन्छ, बढी वर्किङ our वा टिचिङ our भएको देखिन्छ, त्यो देशको विकास चाहिँ अलिक बढी भएको देखिन्छ।
हजुर।
जस्तै पछिल्लो समयमा तपाईँले हेर्नुहुन्छ भने चाइना लगायतको देशहरूमा चाहिँ त्यहाँ चाहिँ स्कुल खुल्ने दिन पनि बढी छ, बस्ने आवर पनि बढी छ क्या। त्यसले गर्दाखेरि चाहिँ त्यहाँहरूको उनीहरूको आर्थिक विकास पनि तीव्र गतिमा भएको देखिन्छ। तर त्यस्ता देशहरू जहाँ चाहिँ अलिकति पठन पाठनमा कमी, हप्तामा 1 घन्टा 2 घन्टा मात्रै भन्ने खालको छ, त्यहाँ चाहिँ पठन पाठनको अवस्था कमजोर भएको पनि देखिन्छ।
हजुर
र त्यही कुरा नेपालमा पनि बिस्तारै अगाडि बढाइ देखिन्छ।
हजुर।
यसमा चाहिँ के भयो भन्ने मलाई लाग्छ भने पहिला पहिला अभिभावकहरूको प्रेजेन्स बढी हुन्थ्यो, उपस्थिति बढी हुन्थ्यो, घरमा सँगै छोराछोरीसँग बस्ने, नाति नातिनासँग बस्ने हुन्थ्यो। अहिले चाहिँ प्रेजेन्स कम प्रेजेन्ट बढी भएको छ क्या। भनेको गिफ्ट, क्यास दिने, खानेकुरा दिने, मोबाइल दिने होइन, अथवा चाउचाउ दिने, बरु त्यहाँ बसेर सँगै बसेर खाने भन्दा ल बाबु जाऊ बाहिर गएर खाऊ होइन, अथवा यसो गर भने ग्याजेट्सहरूमा अन्नेसेसरी ग्याजेट्स त राम्रै हो, पोजिटिभली युज गर्न पाए त होइन, त्यस्तो भएको छ।
ग्याजेटहरू चलाउन दिने।
त्यसले गर्दा मलाई के लाग्छ भने अब यो नवीनतम विधिहरूलाई प्रयोग गर्ने कुराहरूमा हाम्रो बालबालिका राम्रो छ र त्यो बालबालिकालाई ठिक बाटोमा लानको लागि चाहिँ अभिभावकले अलिकति घरमा हेरिदिनु भयो भने र मेन्टरिङ गर्ने काम र अलिकति एसिस्ट गर्ने काम चाहिँ स्कुलमा गरियो भने ठिक हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
यसको अर्थ के भन्न खोजेँ मैले भने अब चेन्ज गरिदिने क्या, स्कुललाई घरमा लाने, घरलाई स्कुलमा ल्याउने।
हजुर
यसको अर्थ के भने घरमा चाहिँ उसले पढ्ने, लेख्ने, भिडियो हेर्ने, पाठ पढ्ने र स्कुलमा आएर चाहिँ प्रेजेन्ट मात्रै गर्ने क्या, मैले यो पढेँ, मैले यो जानेँ, यो मैले थाहा पाइनँ, यो मैले बुझिनँ भन्ने। अनि बच्चाहरूले के गर्ने भने घरमा पनि पुरै पढ्यो नि त, पुरै उसले अडियो हेर्ला, अडियो सुन्ला, भिडियो हेर्ला, किताबहरू पढ्ला होइन, कथा कविताहरू केही गर्ला, एक्सर्साइज केही गर्ला, घरमा पुरै जति चाहिन्छ 2 4 5 10 घन्टा उसले अध्ययन गर्छ। स्कुलमा आएर प्रेजेन्ट गर्ने क्या। जस्तो टङ्कजीले भन्नुहुन्छ मैले यो पाठमा यो बुझेँ है, यो चाहिँ मैले बुझिनँ भन्नुभयो भने, अथवा म त्यही विद्यार्थी अर्को ए यो त यस्तो हुनसक्छ नि है भनेर भन्यो भने के हुन्छ भने सेयरिङ हुन्छ क्या।
हजुर।
अनि घरमा चाहिँ स्कुल लैदिने अनि घर चाहिँ स्कुलमा ल्याउने, त्यस्तो भयो भने स्विच गरिदिने क्या। यहाँ आएर आएर गफगाफ गर्ने, सेयरिङ गर्ने, नलेज लिने, त्यसलाई चाहिँ नोटअप गर्ने, सरहरूको म्यामहरूको फिडब्याक लिने गरी गऱ्यो भने चाहिँ मलाई के लाग्छ, घर पनि स्कुल हुन्छ, स्कुल पनि स्कुल हुन्छ र लर्निङ अलिकति रिगरस हुन्छ र प्यारेन्ट्सले पनि टाइम दिने खालको इन्भाइरोमेन्ट भयो भने मेरो बच्चाले के सिक्यो के सिकेन भने अलिकति हेरिदियो मात्रै भने पनि, सिकाउनै पर्छ भन्ने छैन, हेरिदियो मात्रै भने पनि त्यो अलिकति मेन्टरिङ गर्ने, अब्जर्भेसन गर्ने काम भयो भने पनि मलाई लाग्छ अलिकति लर्निङको लेभल अप हुन्छ भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा ठ्याक्कै कस्तो छ भने घरमा अभिभावकहरूले बच्चालाई टाइम दिन सकेकै छैन र बिहान हतार हतार स्कुल पठाउने र बेलुका लिने अवस्था पनि छैन होइन।
हो।
यो अवस्थामा त जस्तै शिक्षकको भूमिका के हुने, उसले ताकि बच्चाले घरमा मैले पढ्नुपर्छ भन्ने बनाओस् के त्यो मेन्टालिटी होइन। अहिले त स्कुलमा पनि हामी टेलिभिजन देखाइरहेछौँ होइन, डिजिटल क्लास। घरमा त अभियसली अभिभावक बिजी छ, डिजिटल कुरा उसले युज गरेकै छ।
हजुर।
यो अवस्थामा हामीले के के विधिहरू अपनाउनु पर्ला?
अब यो हजुरले भन्नुभएको कुरा चाहिँ के देखियो भने यो समाजको संरचना जस्तो छ विद्यालय त्यस्तै हुँदो रहेछ। त्यही भएर school is a mini society भन्छ नि, जस्तो समाज त्यस्तै विद्यालय। भनेपछि यो समाजमा यो विद्यालय यस्तो किन भयो भन्दाखेरि यो समाज जस्तो छ यो विद्यालय त्यस्तै भयो, वा न्युयोर्कको विद्यालय किन त्यस्तो भयो, न्युयोर्कको समाज जस्तो छ त्यहाँको विद्यालय त्यस्तै भयो, वा चाइनामा वा भारतमा कुनै देशमा वा नेपालकै मुगु हुम्ला जुम्ला कर्णाली भन्नुहोस् कि इलाम झापा पाँचथर भन्नु न, त्यहाँको स्कुल त्यस्तो किन भयो भन्दा त्यहाँको समुदाय जस्तो छ स्कुल त्यस्तै हुने हो।
हजुर। ओके। हजुर।
त्यसले गर्दा मलाई के लाग्यो भने अहिले हजुरले भने जस्तो अब यसलाई अलिकति नियमन गर्ने कुराहरू होइन, आवश्यक मात्रामा हामीले चाहिँदाखेरि खोल्ने चाहिँदाखेरि बन्द गर्ने जुन धारा जस्तो छ नि, ठिक छ, मोबाइल दिनु पऱ्यो दिने, टिभी देखाउनु पऱ्यो देखाउने, तर देखाउनु पर्ने बेलामा देखाउने, नदेखाउनु पर्ने बेला त्यसलाई छलफल गर्ने, कुराकानी गर्ने, सोच्न लगाउने, भन्न लगाउने, बोल्न लगाउने, ल 2-5 मिनटको भिडियो देखाएपछि यसबाट के बुझ्यो, के जानियो, के जानिएन भनेर अलिकति इन्टरेक्सन गर्ने, यसै फेस टु फेस बसेर गफ गाफ गर्ने, सुन्ने सुनाउने होइन, त्यो प्रकारको भयो भने चाहिँ अलिकति लर्निङलाई चेन्ज गर्नुपर्छ, चेन्ज गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर हजुर हजुर।
अब अहिले हजुरले भने जस्तो किनभने परिवार हाम्रो विभाजित भएको छ। हेर्नुहोस्, पहिला जोइन्ट फ्यामिली हुन्थ्यो, घरमा सबै हुन्थ्यो, काका काकी हजुरबा हजुरआमा, कोही न कोहीले त्यहाँ परिवारको सदस्यलाई हेर्थ्यो हेर्थ्यो क्या होइन, त्यहाँ 2-3 पुस्ता हुन्थ्यो। अब अहिले त कस्तो हुन्छ, अहिले हजुरले भने जस्तो दुईजना बाबुआमा, एक दुईजना छोराछोरी, अब बाबुआमा काममा जान्छ, छोराछोरी कहाँ गयो थाहा भएन भने समाजको संरचनाले शिक्षामा अलिकति परिवर्तन ल्याएको छ, अलिकति समस्या सिर्जना गरेको छ भने समाजमा अलिकति चेन्ज आयो भने, बाबुआमामा चेन्ज आयो भने, परिवारमा चेन्ज आयो भने बच्चाको शिक्षामा पनि चेन्ज आउँछ। त्यसले गर्दाखेरि अभिभावक र विद्यार्थी र शिक्षक र सँगै समुदाय मिलेर चाहिँ अलिकति यसलाई चेन्ज गर्न सकियो भने बिस्तारै हामी फेरि रूपान्तरण र परिवर्तन जान सक्छौँ।
अब अर्को कुरा भनेको विद्यार्थीको यो मूल्याङ्कनको कुरा। अहिले पछिल्लो चरणमा सरकारले 1 देखि अथवा 5 क्लाससम्म आन्तरिक मूल्याङ्कनद्वारा उसको इभ्यालुएसन गरेर परीक्षा नलिने भनेर पनि ल्याएको छ होइन।
हजुर।
यो विद्यार्थीको आन्तरिक मूल्याङ्कनलाई वास्तविक सिकाइसँग जोडेर उसको निष्पक्ष र प्रभावकारी बनाउन हालको प्रणालीमा हामीलाई के के सुधारहरू आवश्यक देखिन्छ?
ओहो, यो त एकदमै समस्यापूर्ण छ। हेर्नुहोस्, अहिले पनि मैले भनेको थिएँ नि, अब प्र्याक्टिकल दिने बेलामा बच्चा हेर यो राम्रो बच्चा हो, यसलाई 50मा 50 हालिदियो अथवा 100मा ल यो राम्रो बच्चा 90 जति हालिदियो, यो राम्रो बोल्छ, टाठो छ, अक्षर पनि राम्रो लेखाएको छ, जाँच पनि राम्रो गरेको छ, त्यस्तो भएको छ। तर मलाई के लाग्छ भने आन्तरिक मूल्याङ्कन भनेको त्यो बच्चाको व्यवहार, बोली, वचन, लवाई खवाई, उपस्थिति, टिचरप्रतिको उसको मोटिभेसन, क्लासप्रतिको मोटिभेसन, विद्यार्थीसँग अन्तर्घोलन हुन सक्ने क्षमता, उसको प्रस्तुतिकरण, उसको पाठप्रतिको बुझाइ, होइन, ती सबै कुराहरू समेटेर अगाडि बढाउनु पर्ने कुराहरू हो।
हजुर
यसले चाहिँ के भएको छ भने टिचरले त्यो जाँच लिन नपाउने होइन, जाँच लिन पाउँछ, लिखित परीक्षा पनि गर्न पाउँछ, होइन, term exam, unit exam, annual exam, monthly exam सबै लिन पाउँछ, लिन पनि पर्छ। तर के भने विभिन्न यो सयौँ तरिकामध्ये इक्जाम लेख्ने तरिका चाहिँ एउटा तरिका हो। कतिपय कुराहरू सोधपुछबाट थाहा हुन सक्ला, कतिपय कुराहरू चाहिँ उसको चाहिँ अन्य तरिकाबाट थाहा हुन सक्ला, रेकर्डहरू हेर्न सकिएला, उसको उपस्थिति हेर्न सकिएला, उसको हाजिरी हेर्न सकिएला, उसको चाहिँ क्लासमा चाहिँ कस्तो नेतृत्व गरिरहेको छ उसले त्यो कुरा हेर्न सकिएला, उसले दिएको भूमिका कस्तो भूमिका निर्वाह गरेको त्यो कुरा हेर्न सकिएला। ती सबै कुराहरूलाई चाहिँ रेकर्डमा राखेर हामीले मूल्याङ्कन गर्ने विधि चाहिँ हो। तर त्यो विधिलाई हामीले नबुझेर परीक्षा गयो अब सबै गयो भन्ने छ, तर होइन, परीक्षा पनि गर्ने विभिन्न विधिमध्ये परीक्षालाई एउटा विधिको रूपमा राख्ने भन्ने कुरा हो। त्यसको लागि चाहिँ मलाई लाग्छ देशैभरि कम्तीमा न्यूनतम यतिवटा कुरा गर्ने है, अरू थप्ने कुरा थप, तर न्यूनतम कुरा यो यो कुरा तिमीले हेर भनेर रुब्रिक्स बनाएर दियो भने एउटा गर्नै पर्ने कामको सूची, यो यो कक्षामा यो पाठमा यो गर्नुपर्ने भन्ने ढङ्गले अहिले पनि हाम्रो 1, 2, 3 को चाहिँ 100% इन्टरनल इभ्यालुएसनमा आएको छ। र त्यो कुरा चाहिँ टिचरलाई अझै पुगेको छैन क्या, अझै गएको छैन, त्यो कुरा गरेको छैन र त्यो कुरा अभिभावकले बुझेको छैन। जाँच लिएर पास फेल गरे अभिभावकले हो भन्छ, तर आन्तरिक मूल्याङ्कन गरेर अभिभावकले होइन भनेर भन्नुहुन्छ। यसको अर्थ के भने हामीले समुदायदेखि लिएर गएर शिक्षकहरू समुदायलाई, शिक्षक समुदायलाई पनि र गाउँको समुदायलाई पनि यस्तो हो है आन्तरिक मूल्याङ्कन भनेर सचेतना दिनु पाइयो भने, सकियो भने र देशैभरि युनिफर्मिटी कायम गर्न सकियो भने हुन्छ भन्ने लाग्छ।
हजुर। अब तपाईँ पानको महासचिव होइन, प्रधानाध्यापक नेपाल सङ्घको महासचिव पनि हुनुहुन्छ, प्रधानाध्यापकको पनि नेता, र मुख्य गरी अहिले सबैभन्दा बढी प्रश्न पनि फेरि विद्यालयमा प्रधानाध्यापकहरूलाई नै उठिराखेको हुन्छ होइन।
हजुर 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 हजुर।
प्रधानाध्यापक राम्रो भयो विद्यालय बनिराखेको छ, नराम्रो भयो भने यो अवस्थामा सबैभन्दा अहिले विद्यालयको नेतृत्व तपाईँहरूले गरिरहेको अवस्थामा यो विद्यालयको नतिजा सुधारको लागि होइन प्रधानाध्यापकहरूले खेल्नुपर्ने भूमिकाहरू के के हो होइन, उसको आफ्नो दायित्वहरू के के हो, त्यो कुरा तपाईँ देशैभरिका प्रधानाध्यापकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी कस्तो हो भने विद्यालयलाई लिड गर्ने, म्यानेज गर्ने काम चाहिँ विद्यालयको प्रहरले गर्छ र यो कानुनगत ढङ्गले विद्यालयमा प्राज्ञिक र प्रशासनिक काम गर्नुको लागि एउटा प्रहरको व्यवस्था हुनेछ भन्ने छ। विद्यालयहरूमा प्रहरको व्यवस्था पनि भएको छ। त्यसलाई कतिपय ठाउँमा चाहिँ रेगुलेट गर्नुपर्ने छ भने त्यसलाई पनि रेगुलेट गर्न मलाई लाग्छ स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारले अलिक कानुनसम्मत ढङ्गले यसलाई व्यवस्थापन गर्यो भने असल हुन्छ भन्ने मलाई लाग्छ।
हजुर
यो विद्यार्थीको उपलब्धि बढाउनलाई र राम्रो विद्यालय बनाउनलाई प्रहरको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुन्छ। जस्तै अहिले मैले भने विद्यालय सुधार योजनामा राख्न पर्यो, मेरो विद्यार्थीको उपलब्धि बढाउनलाई के गर्न सकिन्छ भनेर त्यहाँ सरहरू पनि बस्नुहुन्छ, म्यामहरू बस्नुहुन्छ, समुदायका सदस्य बस्नुहुन्छ, शिक्षक अभिभावक सङ्घ बस्छ, विद्यालय व्यवस्थापन समिति बस्छ, सबैजना बसेर विद्यालयको योजना बनाउँदैमा त्यो कुराहरू हाल्नु पर्यो।
हजुर हजुर
होइन, के गर्यो विद्यार्थीको नतिजा सुध्रन्छ, के गर्यो विद्यार्थीमा क्षमता वृद्धि विकास हुन्छ। अनि त्यो विद्यालय सुधार योजनामा भएको कुरा चाहिँ हामीले वर्षभरि लागू गर्दै गयौँ भने नम्बर बढ्छ, उपलब्धि बढ्छ, कम्पिटेन्सी बढ्छ।
हजुर
एउटा कुरा त्यो भयो भने सँगसँगै हरेक विद्यालयका प्रहरले विद्यालय विकास प्रस्ताव बनाउनुपर्छ, त्यसलाई एसडिपी भन्छ।
हजुर
भने त्यो एसडिपीमा भएका कुराहरू पनि उसले फलोअप गर्नुपर्ने हुन्छ। भने विद्यालय विकास प्रस्तावमा भएका कुराहरूलाई पनि कसरी अगाडि लाने भन्ने बारेमा चाहिँ समुदायलाई परिचालन गर्ने, शिक्षक कर्मचारीलाई परिचालन गर्ने, तहगत इन्चार्जहरूलाई परिचालन गर्ने, क्लास टिचरहरूलाई परिचालन गर्ने, विभिन्न विभाग र विभागीय प्रमुखहरूलाई परिचालन गर्नुपर्ने, विभिन्न स्रोतहरूको खोजी गर्नुपर्ने, ती सबै कामहरू चाहिँ विद्यालयको प्रहरको जिम्मेवारीमा हुन्छ। त्यसले गर्दाखेरि अलिकति प्रोएक्टिभ प्रिन्सिपलहरू भयो भने र सँगसँगै सूचना सञ्चार विज्ञान प्रविधिलाई अलिक रिगरसली प्रयोग गर्न सक्ने प्रिन्सिपल भयो भने अलिकति विद्यालयको रूपान्तरण परिवर्तन गर्ने कुरामा अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर
त्यसले गर्दाखेरि प्रिन्सिपल भनेको टिचर पनि हो, ऊ चाहिँ कोअर्डिनेटर पनि हो, ऊ म्यानेजर पनि हो, ऊ लिडर पनि हो। त्यसले गर्दा त्यो ढङ्गले अलिकति विकास गर्न सक्यो भने हुन्छ। र सँगसँगै विद्यालयको प्रवाहलाई चाहिँ एउटा अटोनोमी दिनुपर्छ क्या। कम्ती उसले मेरो विद्यालय कस्तो बनाउने भन्ने कुरा उसले गर्न पाओस्, काम गर्न पाओस्, होइन?
हजुर।
उसलाई कुनै पनि प्रकारको हस्तक्षेप नहोस्। कसो गर्दा उसले एकाडेमिक एक्सिलेन्सको सेन्टर बनाउन सक्छ आफ्नो विद्यालयलाई भने उसको भिजनलाई चाहिँ कम्तीमा 5 वर्षसम्म प्रभाव बन्ने, 10 वर्षसम्म प्रभाव बन्ने र क्रमशः गर्ने गरियो भने के एउटा आउटपुट आउँछ। र यदि उसले करार सम्झौता अनुसार काम गर्न सकेन भने अर्को कम्पिटेन्ट मान्छेलाई पनि प्रभाव बनाएर अगाडि बढ्न सकिन्छ। र यसको लागि चाहिँ देशैभरका शिक्षकहरूलाई त्यो प्रकारको ट्रेनिङहरू दिइराख्ने है, you all are the principals, तिमी सबै प्रिन्सिपल हो, जुनसुकै बेला पनि तिमी जहाँ पनि गएर काम गर्नुपर्ने हुनसक्छ भनेर त्यो प्रकारको एउटा अवेरनेस, त्यो प्रकारको एउटा वर्कसप्सहरू, ट्रेनिङ सेसन्सहरू भयो भने गर्ने गराउने कामहरू भयो भने मलाई लाग्छ अलि टिचरहरू पनि मोटिभेटेड हुन्छन्, प्रिन्सिपल झनै मोटिभेटेड हुन्छ र विद्यालय चाहिँ साँच्चै शिक्षा दिने लिने एउटा सेन्टर अफ एक्सेलेन्स हुन्छ भन्ने लाग्छ।
त्यसले गर्दा जनमानसमा विश्वास पनि।
एकदम राम्रो। हजुर
अब अर्को सन्दर्भ भनेको जस्तै नेपालमा दुईवटा खाले एजुकेसन भन्छन्, कसैले त्यसलाई मान्छ कसैले मान्दैन, निजी र सार्वजनिक शिक्षा होइन।
हजुर हजुर हजुर
अब सार्वजनिक शिक्षाप्रति मान्छेको त्यति धेरै जनविश्वास छैन, यद्यपि गाउँघरतिर फेरि सार्वजनिक शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा नै छ, सहरी बेल्टमा फेरि निजी शिक्षालयहरू छ। यो दुईवटा बिचको जो खाडल छ होइन, यो खाडल पुर्नको लागि, यो यसलाई समान बनाउनको लागि राज्यले के के भूमिका निर्वाह गर्नु पर्ला?
हजुर।
योसँग यसको भौतिक संरचनाको कुरा जस्तै निजीमा पनि टहरामा चलाइरहेछ होइन, त्यहाँ भन्दाखेरि बोर्डिङ भनिएको छ, अथवा सार्वजनिक शिक्षालयहरूमा पनि त्यो अवस्था छ। भनेपछि यो कुरालाई हरेक क्षेत्रमा यसको समानता ल्याउनको लागि के के गर्नु पर्ला जस्तो लाग्छ?
अब अहिले कस्तो देखिया छ भने नेपालको परिवेशमा हेर्नुहुन्छ भने हजुरले भनेको कुराहरू त्यही नै देखिया छ र काठमाडौँ महानगरपालिकामा त सरकारी सामुदायिक विद्यालयभन्दा 2 गुणा 3 गुणा बढी चाहिँ विद्यार्थीहरू निजी विद्यालयहरूमा छ।
निजी विद्यालय छ,
विद्यालय सङ्ख्या पनि हेर्नुहुन्छ भने काठमाडौँ महानगरपालिकामा हामी 90को छेउछाउमा विद्यालयहरू छौँ भनेदेखि निजीमा हेर्नुहुन्छ भने 600-700 भन्दा बढी छ। धेरै ठुलो सङ्ख्यामा चाहिँ प्राइभेट विद्यालयहरू देखिया छ।
अझ बेसी छ।
अब मलाई चाहिँ के लाग्छ भने यो पब्लिक प्राइभेट पार्टनरसिप भन्छ नि, किनभने अब उहाँहरूले पनि पेसा व्यवसाय गर्नै नपाउने, कामै गर्न नपाउने, विद्यालय खोल्नै नपाउने, सञ्चालन गर्नै नपाउने भन्ने त छैन।
छैन।
कानुन त उहाँहरूले पाउनुहुन्छ अनि उहाँहरूले अब त्यसलाई चाहिँ कानुन मिचेर गरे पनि त्यस्तो देखिँदैन, छ भने त्यसलाई नियमन गर्ने जिम्मा पनि राज्यको हो। मलाई के लाग्छ भने कतिपय राम्रा कुराहरू छ सरकारी सामुदायिक विद्यालयको भने त्यो पनि उहाँहरूले सिक्नुपर्छ र त्यसलाई ल्याउनुपर्छ, रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ, त्यसलाई उहाँहरूले चाहिँ त्यहाँ चाहिँ अनबोर्ड गर्नुपर्छ।
हजुर
त्यस्तै गरी हामीले पनि कतिपय राम्रा कुराहरू छ भने हामी जस्ता सरकारी सामुदायिक विद्यालयले पनि उहाँहरूको राम्रो कुराहरू लिनुपर्छ। यसको लागि चाहिँ मलाई के लाग्छ भने समय समयमा चाहिँ निजी र सरकारी सामुदायिक विद्यालयका बिचमा इन्ट्रेक्सन प्रोग्रामहरू गर्ने, प्लानिङहरू गर्ने, राम्रा कुराहरू लिएर सफल बाटोमा लाग्ने, होइन?
हजुर
सरकारी विद्यालय सबै राम्रो छैन, बन्द गर्नुपर्छ, खतम गर्नुपर्छ पनि भन्न भएन। निजी विद्यालय चाहिँ निजी काम गर्न पाइँदैन, बन्द पनि गर्नु भएन। मिलेर हातमा हात साथमा साथ दिएर सबै मिलेर चाहिँ यसलाई अगाडि बढाउने कामहरू गर्न सकियो भने होइन।
हजुर हजुर
अब ठिक छ, हुने मान्छेले पैसा तिर्नुहुन्छ, नहुने मान्छेले पैसा नतिरेर पढाउनुहुन्छ।
हजुर गरेकै छ।
धेरै उनले धेरै तिर्नुहुन्छ, नहुनेले कम तिर्नुहुन्छ, थोरै तिर्नुहुन्छ, होइन?
हजुर
किनभने सरकारी सामुदायिक विद्यालयमा पनि सामान्य पैसाहरू प्रायः जसोले लिएको देखिन्छ। हुन त अब अहिले निःशुल्कै छ, होइन? अब 200-500 होला, ठुलो पैसा त हुँदैन जम्मा वर्षभरिको, होइन? अलिअलि मात्र लिएको देखिन्छ, त्यो खासै लिएको देखिँदैन। अलि निजीमा चाहिँ महिनावारी ढङ्गले मासिक फिसहरू पनि लिएको हुन्छ, किनभने उहाँले तलब भत्ता पनि सबै आफैले खुवाउनु पर्ने हुन्छ।
हजुर
त्यसले गर्दा मलाई के लाग्छ भने मिलेर जाउँ अगाडि, एउटाले अर्को रिस्क गर्ने होइन, धारे हात लगाउने होइन, कुरा काट्ने होइन, होइन? सँगै मिलौँ, सँगै बसौँ, राम्रा अभ्यासहरू गर्दै जाउँ।
हजुर
जे गरे पनि नेपालको शिक्षालाई अगाडि लाने हो। यो पब्लिक सेक्टर र प्राइभेट सेक्टर मिलेर अगाडि बढ्ने इन्भाइरोमेन्ट हुनु पर्यो र एउटाले अर्कालाई चाहिँ दुश्मनभन्दा पनि साथीको नाताले, होइन, हितैषी मित्रको नाताले अगाडि बढ्ने र मिलेर अगाडि जाने खालको वातावरण भयो भने मलाई लाग्छ यो खाडल क्रमशः अन्त्य हुँदै जान्छ।
हजुर
र अहिले हेर्नुहुन्छ भने त सरकारी विद्यालयहरूमा पनि निजी विद्यालयका भन्दा राम्रा सेवा सुविधा देख्नुहुन्छ तपाईँ। जस्तै मेरै विद्यालयमा हेर्नुहुन्छ भने, होइन, हजुरले यहाँका डेस्क, बेन्च, फर्निचर, कक्षा कोठा, शौचालय, खानेपानी, होइन, क्याफेटेरिया, बसाइ व्यवस्थापन, होइन, आइसिटीको युज, टेक्नोलोजीको युज, होइन, ती सबै कुराहरू देख्न सक्नुहुन्छ, होइन।
हजुर हजुर
यहाँको इन्भाइरोमेन्टहरू, क्लिन स्कुल अनि ग्रिन स्कुल, होइन, यहाँ गार्डनिङ गरेका कुराहरू, क्लासरुमको चाहिँ क्लिन निटनेस, डेकोरेसन कुराहरू सबै हेर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पछिल्लो समयमा चाहिँ सरकारी सामुदायिक विद्यालय पनि धेरै राम्रो हुँदै गएका छन्। र अब काठमाडौँ महानगरपालिकामा त हजुर देख्नु भएको छ, होइन, धेरै नै एकदमै थाम्नै नसक्ने गरी विद्यार्थीहरू आउँछन्।
हजुर
र भर्ना गर्न सक्ने अवस्था पनि अहिले प्रायः जसो सरकारी सामुदायिक विद्यालयमा छैन। यसले गर्दा के देखिन्छ भने अब मिलेर जाउँ, विन एन्ड विनमा जानुपर्छ भन्ने मलाई लाग्छ।
यो लगानीको कुरा सरकारले अहिले पछिल्लो चरणमा शिक्षामा लगानी पुगेन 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 पनि भनिराखेका छ हामीले, होइन? र यद्यपि राज्यले फेरि सबैभन्दा ठुलो हिस्सा शिक्षामा बजेट छुट्याएको देखिन्छ। खास गरी नेपालको शिक्षा क्षेत्रमा अथवा त्यसको गुणस्तर बढाउन लागि, भौतिक पूर्वाधारको कुराहरू बढाउनको लागि, शिक्षकहरूलाई सेवा दिनको लागि राज्यले गर्नुपर्ने लगानीहरू के केमा हो, होइन? कुन कुन टपिकमा लगानी गऱ्यो भने हामीलाई प्रशस्त हुन्छ अथवा हाम्रो गुणस्तरीय शिक्षा सुनिश्चिततामा भूमिका खेल्छ?
हो नि, हो नि। अब यो शिक्षा क्षेत्रमा लगानी बढाउनुपर्छ भन्ने बित्तिकै सबैको ध्यान चाहिँ कहाँ जाँदो रहेछ भने विद्यालयमा काम गर्ने सर म्यामहरूले, टिचरहरूले तलब भत्ता थप्न खोजे भन्ने कुरा मात्रै सेन्स जान्छ कि, तर त्यो होइन नि त, हाम्रो कुरा त्यो होइन।
तलब खाएको कुरा हो। हजुर।
नियमअनुसार कानुनअनुसार पाउनु पर्ने कुरा पाउनु पर्यो, दिनुपर्छ, विभेद गर्नु हुँदैन। होइन हजुरले भन्नुहुन्थ्यो नि, एउटा मैले पाठ पढाएको थिएँ, यो सान्दर्भिक हुन्छ भन्ने मलाई लाग्छ।
हजुर।
मैले शिक्षक सेवा आयोगको तयारी गर्दै थिएँ, एउटा मैले टेक्स्ट बुक पाएँ इङ्ग्लिसमा, अनि मैले त्यहाँ पढेँ। त्यसको एक ठाउँमा के लेखाएको थियो भने एउटा टिचरले चाहिँ पढाउँदो रहेछ, क्लासमा गएर पढाउँदो रहेछ, अनि पढाउँदाखेरि के पढाएको छ भने उसले ELEPHANT elephant, elephant माने बकरी भनेर त्यहाँ बकरी लेखाएको थियो। त्यो इन्डियन पब्लिकेसनको इङ्ग्लिस बुक थियो। अनि त्यहाँ चाहिँ उसले निरीक्षकले गएर झ्यालबाट हेरेछ, अनि पछि क्लास सकेपछि अफिसमा बोलाएर उसले सोधेछ, सर तपाईँले एलिफेन्ट भनेर त किन बाख्रो भने बकरी भने भनेर पढायो, किन पढाएको भनेर सोधेछ क्या। अनि उसले के भनेछ भने तपाईँले तलब कति दिनुभएको छ, सेवा सुविधा कति दिनुभएको छ, यहाँ विभेद छैन, विभेद छ नि, दिनु पर्दैन पुग्ने गरी, इक्वल हुनु पर्दैन, इक्वल गर्नुहोस्, राम्रोसँग दिनुहोस्, नत्र भने म एलिफेन्ट भनेको कमिलो भनेर पढाइदिन्छु भनेर भनेछ क्या, पढाइदिन्छु म भनेर भनेपछि के हो भने अलिकति के एउटा कुरा त हो, त्यो पनि सेवा सुविधा पनि हो, एकदम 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 सेवा सुविधा त हो, तर सँगै हामी त्यो भने होइन क्या, विद्यालयको संरचनाका कुराहरू भयो।
पढाइदिन्छु त्यो। श्रम गरेपछि तलब त उसको अधिकारको कुरा हो, त्यो त लगानी होइन नि त, होइन?
जस्तै तपाईँले एउटा सिम्पल इक्जाम्पल दिउँ, मैले एक महिनाको 30,000 रुपियाँ बिजुली बत्तीको पैसा तिर्छु एक महिनाको, किनभने हामीसँग सबै कोठामा स्मार्ट बोर्डहरू छ, सबै कोठामा फ्यानहरू छ, सबै कोठामा बत्तीहरू छ।
महिनाको। हजुर। राज्यले विद्यालयलाई दिएको छैन, इलेक्ट्रिसिटी समेत पैसा तिर्नु पर्यो।
यस भनेपछि 30,000 हुँदाखेरि हाम्रो एक वर्षको लगभग 4 लाख चाहिँ हामीले बिजुली बत्तीमा मात्रै खर्च गर्छौँ।
गयो।
ठुलो स्कुलले त एक महिनाको लाख रुपियाँसम्म बिजुली बत्तीको पैसा खर्च गरेको छ भने त्यो पैसा कहाँबाट आउँछ भने नि, अब कुनै सक्षम पालिका त काहीँ काहीँ दिएला है, काठमाडौँ महानगरपालिका जस्तोले दिन सक्ला होइन, जस्तै हजुरले भन्नुहुन्छ पूर्व मेची पश्चिम महाकालिका त कसरी दिन सक्ला, सक्दैन।
छ छ। त्यो पनि धेरै ठाउँमा व्यवस्था छैन, त्यो सम्भवै छैन, छैन।
म त्यो अब राज्यले व्यवस्था गर्नु पर्यो, सकियो। जस्तै अब अर्को एउटा सिम्पल इक्जाम्पल दिउँ तपाईँलाई, विद्यालयको अडिट गर्नुपर्छ, लेखा परीक्षण गर्नुपर्छ।
हजुर।
लेखा परीक्षण गर्न सरकारले थोरै पैसा दिएको हुन्छ, हामीले लाखौँ रुपियाँ तिर्छौँ,
पर्ला।
लाखौँ रुपियाँ तिर्छौँ हामीले, 90,000, 1 लाख, 1.5 लाख, 2 लाख, 5 लाख।
कि त सरकारले अडिट दिनु पर्यो, हुन्थ्यो नि,
राज्यको पैसा हो, राज्यले अडिट गर्दै हुन्थ्यो नि त, पैसा दिनु पऱ्यो अथवा दिनु पऱ्यो, जति अडिट खर्च लाग्छ नियमअनुसार राज्यले दिए भइहाल्यो, हामीलाई चाहिँदैन, नाफा खान परेको छैन, भयो होइन।
राज्यले दियो भयो, अथवा सरकारी कर्मचारी खटाए भयो।
अब अहिलेको महँगी तपाईँले देख्नु भएको छ होइन, सामान्य अहिले बजारमा हेर्नु भने 1 लिटर तेलमा अहिले यही बिचमा पनि 100 रुपियाँभन्दा बढी खाने तेलको मात्रै बढिसक्यो, पेट्रोलको पनि 5 चोटि गरेर 90 रुपियाँभन्दा बढी बढिसक्यो। तर त्यो अनुपातमा विद्यालयको सेवा सुविधा त केही थप भएको छैन नि, सर म्यामलाई पनि केही थप भएको छैन नि होइन।
हजुर हजुर।
अरू सबैको थप हुन्छ। तपाईँले कति याद गर्नुभएको छ, एकचोटि अर्थमन्त्रीज्यूले बजेट पेस गर्दाखेरि त शिक्षाको त बजेटै थिएन, पानै छुटेको थियो होइन। हजुरले कतिको याद गर्नुभएको छ होइन, अनि महत्त्वै दिएन भनेपछि त्यस्तो भएको छ।
महत्त्वै दिएन त्यसलाई।
यसको अर्थ के भने तलब देऊ, टिचरलाई बेसकन तलब खुवाऊ, पैसा देऊ भने होइन, समय अनुकूल त दिनु त पऱ्यो नि, समय अनुकूल दिनु पऱ्यो, बढी होइन, नियमअनुसार देऊ, कानुनअनुसार देऊ।
हो।
र सँगसँगै विद्यालयको पठन पाठनको लागि, मसलन सामग्रीको लागि, ल भनौँ न एउटा जाँच चलाउन हामीलाई कति कपी चाहिन्छ होला, मसलन कति चाहिन्छ होला कि पेपर कति चाहिन्छ, फोटोको पेपर कति चाहिन्छ होला, टोनर एकचोटि फेर्दाखेरि हामीले 3500को फेर्छौँ, त्यस्तो टोनर त दिनमा हामीले त्यस्तै अलिक इक्जामको बेलामा प्रिन्टहरू गर्नु पर्दाखेरि त दिनमा दुईवटा तिनवटासम्म फेर्नुपर्छ।
हो।
अब हामी कहाँ यहीँ भन्नुहुन्छ भने झन्डै 1000 आसपास विद्यार्थी छन्, एउटा बच्चालाई हामीले 5 पेज मात्रै दिनु पऱ्यो भने 5000 पेज त एक दिनमा हामीले प्रिन्ट गर्छौँ, अनि 3500 5000 त एक दिनमा जान्छ, हामीसित पैसा छैन त, त्यो पैसा त मन्थली फी हामी लिँदैनौँ। भनेपछि के मैले भने यस्ता नदेखिने थुप्रो खर्चहरू, अरबौँको खर्चहरू चाहिँ विद्यालयमा भइरहेछ, भएको हुन्छ, तर राज्यले त दिए हुँदैन।
छ। हजुर। तर राज्यले हेर्दाखेरि तलबलाई हेरेर लगानी भने
त्यो भनिरहेको हुन्छ क्या, हामीले त्यो भने होइन, विद्यालय चलाउनलाई देऊ भनेर भने हो, विद्यालयलाई देऊ भनेर भने हो। अब तपाईँले हेर्नुहुन्छ अहिले त सरकारी सामुदायिक विद्यालय धेरै राम्रो भएको छ, तर शौचालयमा गएपछि हाम्रो शौचालयमा नाक थुनेर जानुपर्छ त यहाँ चाहिँ पहिल्यै थाहा हुन्छ, किन भने न, किन त सरसफाइ नभएर हो नि, सफाइसँग सम्बन्धित आवश्यक पैसा नभएर हो नि। काठमाडौँ महानगरपालिका जस्तो ठाउँमा त व्यवस्था होला छ, तर अन्त त छैनै, न एउटा साबुन छ, न स्याम्पू छ, न सरफ छ, भनेपछि त्यो ठाउँमा देऊ भने हो क्या।
हामीलाई दियो भने होइन, हेड टिचरलाई पैसा हालिदेऊ र उनीहरू अरबपति खरबपति बनाइदियो भने होइन। र शिक्षामा गरे लगानी भनेको त तपाईँ पत्रकार हुन्छ, तपाईँको लगानी पनि हो नि। त्यहाँ हिजो विद्यालयमा गरे लगानीले तपाईँ पत्रकार भएको हो नि त। भनेपछि टिचरमा गर्ने लगानी, शिक्षामा गर्ने लगानी त्यही होला नि त। भोलि त्यो मान्छे टिचर हुन्छ भने अहिले विद्यालयमा लगानी गर्नुपर्ने होला नि त। अहिलेको मन्त्री प्रधानमन्त्री बनायो भने त्यो विद्यालयको उत्पादन होला नि त। भनेपछि विद्यालयमा लगानी गर्ने भनेको चाहिँ सबै क्षेत्रमा गर्ने लगानी हो। स्वास्थ्यमा लगानी भनेको के हो? शिक्षामा लगानी हो। शिक्षामा लगानी गरेर भोलि गएर राम्रो नर्स भयो भने होइन, राम्रो त्यहाँ चाहिँ फार्मासिस्ट भयो भने, राम्रो डक्टर भयो भने, राम्रो सर्जन भयो भने त त्यो लगानी हेल्थमा भयो कि भएन त?
हजुर।
भयो कि भएन भन्नु न। यहाँको प्रशासन क्षेत्र राम्रो भएन, किन राम्रो भएन? शिक्षा राम्रो भएन होला नि त। यहाँ यदि राम्रो ढङ्गले विद्यालय शिक्षा पायो भने प्रशासन राम्रो हुन्छ होला, सेना राम्रो हुन्छ होला, प्रहरी राम्रो हुन्छ होला, जेटिए राम्रो हुन्छ होला, कृषि क्षेत्र राम्रो हुन्छ होला, सहकारी राम्रो हुन्छ होला, वित्तीय संस्था राम्रो हुन्छ होला।
हजुर।
यसको अर्थ के भने शिक्षामा गर्ने लगानी भनेको सबै ठाउँमा गर्ने लगानी हो, त्यहाँ बढाउ भनेर भन्यो हामीले। है, क्लासरुम अलिकति लभली होस्, अट्र्याक्टिभ होस्, वातानुकूलित होस्, बच्चाले चट्टै स्कुल आएपछि वाह भन्ने होस्, घरमा भएको टेन्सन एन्जाइटी सब कुरा बिर्सियोस्, चिटिक्क स्कुलमा पसेपछि चाहिँ हरियाली फुल बगैँचा वाह भन्ने खालको होस्, टेन्सन उसलाई नहोस्, कतिखेर स्कुल खुल्ला स्कुल जाउँ भन्ने खालको होस्। अब तपाईँले हेर्नुहुन्छ भने शिक्षा ऐनमा लगभग लगभग 50 दिन जति बिदा गर्न पाउने व्यवस्था छ, गर्मी बिदा, जाडो बिदा, स्थानीय पर्व बिदा भनेर।
हजुर।
मलाई त के लाग्छ भने त्यो 50 दिनमा 10, 15, 20 दिन त जाला नै, एक महिना चाहिँ बिदा नदिने गरेर बरु बिदाको समयमा विद्यालय खोल, तलब थपिदिन्छु भन्दा त हुन्छ होला, काम गरेर खान त पाउँछ होला नि त। किनभने जम्मै झ्यामझुम्म बन्द गरेर सबैलाई बन्द गरिदिने, सबैलाई खोलिदिने, टिचरले तलब भत्ता पनि पाउँछ, गएर पढाउँछ, त्यो बिदा पनि काटिन्छ। राज्यको ठिक छ 2-4 करोड जाला, 2-4 अर्ब जाला, 2-4 खरब जाला, कम्तीमा के भयो, म पढ्ने दिन त बढ्यो नि, त्यहाँ गएर हेर्ने दिन, छलफल गर्ने दिन, सिक्ने दिन, सिकाउने दिन त बढ्यो नि त।
जनशक्ति राम्रो हजुर।
भनेपछि त्यो पाठ्यक्रमले तोकेको, पाठ्यपुस्तकले तोकेको एचिभमेन्ट उसले हासिल गर्ला नि त, कम्पिटेन्सी हासिल गर्ला नि त। अनि टिचर पनि त ए 13 महिनाको पाएको थियो दसैँ पछि चाहिँ 14 महिनाको पायो भने म किन अरब जाने, म किन खाडी मुलुक जाने, म मलेसिया किन जाने, म बाहिर किन जाने, म निजामती वा सेना पुलिसमा किन जाने, म यहीँ बस्छु भनेर भन्छ होला नि त। कि काम गरेर खान नपाउला?
शिक्षक पेसाप्रति आकर्षण पनि बढ्छ त्यति बेला।
हो यस, कि काम गरेर खान नपाउला? तपाईँ भन्नु न, भन्नु न, तपाईँले काम गरेर खान पाउने नपाउने? शिक्षकले शिक्षा क्षेत्रमा काम गरेर खान पाउने नपाउने?
पाउने।
पाउने। भनेपछि त्यस्तो गरिदिनु के होला भने यता पढाइको दिन पनि बढ्थ्यो होइन। बरु के गरिदिनु, अलिकति थप पैसा व्यवस्था गरिदिन्छ। तपाईँ बिदामा बस्नुभएको बेलामा क्लास त चलाउनु पऱ्यो, लिजर क्लास त लिनु पऱ्यो।
राख्नु पऱ्यो।
ओभरअल पो सबै बिदा काट्यो, टिचरले पाउने बिदा त उसले पाउला नि त, 10 दिन 12 दिन क्याबी पर पाउला नि त। त्यो बेला त स्कुल बन्द हुन्छ नि त होइन। घर बिदा पाउँछ त निजामतीले, घरमा गएर मजाले बसिया हुन्छ त। त्यो घर बिदा टिचरलाई दियो भयो त, उसलाई चाहिए बेला लिन्छ, वैशाखमा 2-3 दिन लिएला, जेठमा 2-3 दिन लिएला, स्कुल खुलिरहन्छ, विद्यार्थी आइरहन्छ, टिचर आइरहन्छ, पढाइरहन्छ। तर के चाहिँ हुन्छ भने त्यो बेला धेरै टिचर एब्सेन्ट हुने भएको कारणले गर्दाखेरि खाली टाइममा पनि अर्को टिचर पठाइदिने, बरु थोरै अलिअलि चिया खाऊ भनेर, यो के भन्छ पत्रम पुष्पम भने जस्तो एक कप चिया खाऊ, उसको क्लास पनि हेरिदेऊ, उसको करिकुलम पनि अगाडि बढिदेऊ, नभए तिम्रै कुरा केही सिकाइदेऊ, केही सेयरिङ गर भन्दा के बिग्रिन्थ्यो होला नि होइन।
हजुर।
त्यसले गर्दा मलाई के लाग्छ भने बिस्तारै बिस्तारै चेन्जेसहरू हुन्छ र त्यो गर्नुपर्छ। यी कामहरू कतिपय चाहिँ सम्पन्न विद्यालय त आफै गर्न सक्ला, तर सम्पन्न छैन भने गर्न सक्दैन।
सम्पन्न पनि त अब विद्यार्थीबाट उठाएरै हो नि।
अनि उठाएर हो नभए हुँदैन। त्यही भएर मैले लागेको के भने तपाईँ अहिले भनेको कुरा चाहिँ यसमा गएर जोडिन्छ क्या। राज्यले शिक्षामा लगानी गर्ने भनेको कुरा त्यो पनि लगानी हो नि होइन, के होइन भन्नु न। तपाईँले ल मानौँ 2 गरो खेत खनेको वा जोतेको हो, 200 पाउनुहुन्छ, 4 गरो जोते कति पाउने होला त, 8 गरो जोते कति पाउने होला त, होला नि त, केही होला नि होइन। हो त्यही ढङ्गले गऱ्यो भने मलाई लाग्छ अगाडि बढाउन सकिन्छ र यसलाई शिक्षामा चाहिँ अलिकति राज्यले गर्ने लगानी चाहिँ बढाउनुपर्छ भन्ने कुरा त्यो हो। अब लगानी त सबै क्षेत्रमा गर्नु पऱ्यो, स्वास्थ्यमा गर्नु पऱ्यो, खानेपानीमा गर्नु पऱ्यो, मोटर बाटोमा गर्नु पऱ्यो, विद्युतीकरणमा गर्नु पऱ्यो होइन, सबै क्षेत्रमा गर्नु पऱ्यो। तर सबैभन्दा बढी चाहिँ मिनिमम मलाई लाग्छ 20% जति चाहिँ राज्यको लगानी एजुकेसनमै चाहिन्छ
शिक्षामा गयो। अब यति हामीले धेरै कुरा गऱ्यौँ होइन। अब समाजमा शिक्षकहरूप्रति हेर्ने दृष्टिकोण, तपाईँहरूले आफ्नो भूमिका निर्वाह नगरेको कुरा पनि त छटपट्टै देखिन्छ नि त। फेरि नपढाइदिने, स्कुल नगइदिने, घर नजिकै तपाईँको गोबर सोरेर विद्यालय गइदिने होइन, यसले म बच्चाहरूको मनोविज्ञानमा पार्ने प्रभाव, यो जो कुरा छ नि होइन, जसले गर्दा जनमानसमा यो सार्वजनिक शिक्षाप्रति अत्यन्तै एउटा वितृष्णा पैदा हुनुको कारण यो शिक्षकहरूको एक्टिभिटिज पनि हो जस्तो लाग्छ होइन।
देखिन्छ।
अन्त यो कुरामा चाहिँ शिक्षकहरूले आफू अनुशासनमा बस्ने कुराहरूमा के गर्नुपर्छ?
त्यो त एकदम राम्रो कुरा हो। अहिले हजुरले भनेको कुरा चाहिँ पहिला चाहिँ अलि धेरै नै देखिएको थियो, तर अहिले त्यस्तो त्यति धेरै छिटोफुटो त छिटफुटो त जहाँ पनि हुन्छ होइन। जस्तै एउटा पत्रकारले केही गर्यो भने तपाईँलाई दोष आउँछ, आखिर तपाईँले गरे त हुँदैन नि होइन, त्यस्तो आउँछ।
आइहाल्छ,
काहीँ काहीँ कुनै टिचरले फाटाफुटो गरे त होला, तर हजुरले हेर्नुहुन्छ भने अब 30,000 चान्चुन विद्यालयमा झन्डै 3 लाख 4 लाख जति विभिन्न तह र उसका विषयका सर म्यामहरू हुनुहुन्छ, त्यो मध्ये दुई पाँचजना कसैले काहीँ केही गरे भए त होला, नत्र भने हजुर देख्नु भएको छ नि खोला पनि टिचरले तारेको नि, त्यो नि कुरा आउनु पर्ला नि त होइन। विद्यार्थीलाई नदीले बगाउने कुराबाट जोगाउनलाई, विद्यार्थीलाई बचाउनलाई त्यही सरले त्यो म्यामले तारे पनि त छ त, त्यो कुरा नि हेर्नुपर्छ होला नि त होइन। मलाई लागेको के भने कहीँ राम्रो पनि छ, कहीँ नराम्रो पनि छ। अब हामीले के गर्नुपर्छ भने बिस्तारै नराम्रा कुराहरू, नेगेटिभिटीहरू हटाउँदै विद्यालय आचार संहिता, विद्यार्थी आचार संहिता, शिक्षक आचार संहिता पालना गर्दै एकदमै डेडिकेटेड भएर लाग्नु पर्यो। र त्यसको लागि चाहिँ टिचरलाई अलिकति मैले भने मोटिभेसन चाहिँ दिनुपर्छ, मोटिभेसन दिनुपर्छ, उसलाई रेस्पेक्ट दिनुपर्छ होइन, ताकि उसले घरमा पनि बसेर तपाईँले भने जस्तो गोबर सोरेर कुदेर आउनु नपरोस् न, 2 घन्टा उसले स्कुल काम घरमै गरोस्, टक्क लेसन प्लानहरू बनाओस्, अडियो भिडियो डाउनलोड गरोस्।
हजुर।
बरु त्यसलाई हामीले के गर्न सकिन्छ, उसलाई कसरी प्रमोट गर्न सकिन्छ। स्कुलमै आएर डाउनलोड गर्न थाल्यो भने, हेर्न थाल्यो भनेदेखि त टाइम त गयो होइन। कम्ती बरु त्यसलाई के कसरी म्यानेज गर्ने, के गर्न सकिन्छ गरौँ होइन, त्यो ढङ्गले गर्न सक्यो भने हुन्छ भन्ने मलाई लाग्छ। तर पछिल्लो समयमा चाहिँ मलाई लागेको चाहिँ के भने शिक्षकहरू पनि धेरै अलि अनुशासित मर्यादित हुनुभएको छ है।
पछिल्लो चरणमा यो सार्वजनिक शिक्षाको जो नतिजाको कुरा छ, त्यो नतिजामा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब पहिलाको दाँजोमा त अब अहिले भनौँ रिसेन्टमा अलि बढेकै देखिन्छ। अनि फेल भयो भने त क्वेसन उठ्न थालेको नि त। पहिला पहिला क्वेसन उठ्दैन थियो भने अहिले चाहिँ अभिभावकले प्रश्न उठाउने, समुदायले प्रश्न उठाउने, विद्यार्थीले प्रश्न उठाउने होइन, मिडियाले प्रश्न उठाउने भएको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अलिक पछिल्लो समयमा चाहिँ अलिकति सबैजना लाग्नुपर्छ है, नभए चाहिँ सरकारी सामुदायिक विद्यालयको रिजल्ट चाहिँ खत्तम भएर बेइज्जती भयो भन्ने ढङ्गले एकदमै तयारी गरेर लाग्नु भएको छ, स्थानीय तहदेखि सबै लाग्नु भएको छ। तर कम्पिटेटिभ चाहिँ के देखिया हो भने निजी क्षेत्रमा चाहिँ अलिक धेरै प्रतिशत पास हुने विद्यार्थीहरू वा अलिक बढी नम्बर ल्याउने र सरकारी सामुदायिक विद्यालयमा काम गर्ने मान्छेहरूलाई चाहिँ अलिक कम नम्बर ल्याउने, अलिक 5% कम देखिने भएको चाहिँ त्यो चाहिँ हो।
हजुर।
अब त्यसलाई कमी गर्नलाई र अलिकति अगाडि बढ्नको लागि त मैले अघि नै भनेका कुराहरू धेरै सुधार्न पर्नेछ। त्यो सँगै टिचर आफू पनि सुध्रिनुपर्छ, बाबुआमा आफू पनि सुध्रिनुपर्छ। हजुरलाई मैले एउटा इक्जाम्पल दिउँ, घरमा बसेर बाबुआमालाई चाहिँ रक्सी खाएर जाँड खाएर टिभी हेरेर बस्यो भने बच्चा पनि त्यस्तै हुन्छ नि त होइन।
भइहाल्छ अभियसली,
तर बाबुआमाले पनि पढ्नै नजाने पनि यसो कापी सापी चलाएर बस्यो भने, किताब चलाएर बस्यो भने, पत्रिका पनि नजाने नि जाने पनि सुल्टे पनि उल्टे पनि हेरेर बस्यो भने पनि कम्तीमा बाबु आमा हेरेपछि त छोराछोरी पनि यसो केही हेर्थ्यो होला।
बच्चाले नि हेर्छ,
भनेपछि हामीले घर परिवार र टिचर ऐन हजुर जस्तै सबै सुध्रिनुपर्छ। हाम्रा कमी कमजोरी छन्, नभएका होइनन्, त्यो कमी कमजोरीलाई बिस्तारै समयसँगै चेन्ज गर्दै जानुपर्छ। र यो सजिलो पनि छ। हेर्नुहोस्, जस्तै तपाईँले कुनै एउटा राम्रो कुरा बनाएको छ भने अहिले त आइटीको जमाना छ, युट्युबतिर हालिदिनु भयो भने त्यो हेरेर त्यही कुरा पनि युज गर्न सक्छु, त्यसलाई मोडिफाई गरेर युज गर्न सक्छु नि त।
त्यहीँबाट नि सिक्नु।
यसले गर्दा मलाई के लाग्छ भने अहिले चाहिँ शिक्षकलाई चाहिँ अलिकति राम्रो बनाउने कुराहरूमा आइसिटी जोड्ने कुराहरू, अलि सेयरिङ गर्ने कुराहरू, अलि त्यस्तो एजुकेसनको प्लेटफर्म जस्तै फेसबुक भने जस्तै गरी हाम्रो नेपालमा एउटा केही एजुकेसन प्लेटफर्म बनाउन सकिन्छ होला नि। त्यहाँ प्यारेन्ट्स जोडिने, त्यहाँ विद्यार्थी जोडिने, त्यहाँ अभिभावक जोडिने, त्यहाँ कुरा के मात्रै आओस् भने पठन पाठन कसरी बढाउने, नम्बर कसरी बढाउने, अनुशासन कसरी बढाउने, भौतिक स्वास्थ्य कसरी बढाउने, लेसन प्लान कसरी बढाउने, कस्तो बच्चालाई कसरी पढाउनुपर्छ, त्यही भयो भने त डाउनलोड गर्ने, अलिअलि मिलाउने, आफ्नो क्लास अनुसारको मेटेरियल तयार गर्ने जाने भनेपछि सकिन्छ, गर्न सक्छौँ।
हजुर।
तर त्यसलाई अलिकति चेन्ज चाहिँ गर्नु पऱ्यो क्या। जुन तरिकाले हामी हिँडिरहेको छौँ, जुन तरिकाले हेरिरहेको छौँ, त्यसलाई अलिकति एङ्गल चेन्ज गऱ्यो भनेदेखि चाहिँ मलाई लाग्छ हुन्छ। किनभने हामीले पछाडिबाट हेरिरहेको छौँ, मेरो ढाड देखिरहेको छ नि त, अगाडि हेरेको भए फेस देखिन्थ्यो त। अलिकति हामीले एङ्गल चेन्ज गऱ्यो भने, जस्तै तपाईँको क्यामेराको एङ्गल मिलाए जस्तो टक्क एङ्गल मिलायो भने मलाई लाग्छ नेपालको शिक्षाले रूपान्तरण परिवर्तन गर्न सक्छ। किनभने जापानमा, अमेरिकामा जे टेक्नोलोजी छ त्यो यहाँ अहिले एकछिन आइपुग्छ त, के गाह्रो छ र? छैन नि। तर के भने त्यो प्रकारको हाम्रो चाहिँ एटिट्युड हुनु पऱ्यो सबैमा। त्यो एटिट्युड चेन्ज भयो भने होइन हजुरले भने जस्तो सबै चेन्ज हुन्छ। अनि टिचरमै त्यो एटिट्युड, म पढ्नुपर्छ, पढाउनुपर्छ, सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने भोक जाग्यो भने, विद्यार्थीमा अभिभावकमा जाग्यो भने त शिक्षामा पुनर्जागरण हुन्छ।
अभियसली चेन्ज। अहिले एउटा शक्तिशाली सरकार जो बनिराखेको छ होइन, युवा शिक्षा मन्त्री पनि हुनुहुन्छ। शिक्षा क्षेत्रमा उहाँले जस्तै यही शैक्षिक सत्रबाट गरिहाल्नुपर्ने कुराहरू 1 2 3 4 बुँदागत रूपमा के के छन् जस्तो लाग्छ तपाईँलाई?
पहिलो कुरो चाहिँ मलाई लागेको शिक्षा ऐन हो।
हजुर।
शिक्षा ऐन टाइममा आउनु पर्यो। त्यो भयो भनेदेखि एउटा देशभरिको एउटा रेगुलेट गर्ने एउटा कानुन भयो भने त्यो कानुनले सबैलाई बाँध्छ।
हजुर।
त्यो भयो भने अहिले देखे जस्तो यो सबै प्रकारको डिसअर्डरहरू कम हुन्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो चाहिँ यो टिचर्स प्रोफेसनल डेभलपमेन्ट, शिक्षकलाई तालिम दिने कुराहरू अगाडि बढाउनुपर्छ। तेस्रो कुरो चाहिँ अब शिक्षामा इनोभेसन, आइसिटी, एआई लगायतका कुरा जोड्नुपर्छ। अब हामी चाहिँ संसारको शिक्षासँग प्रतिस्पर्धी बनाउने क्षेत्रमा जाँदैछौँ। त्यही भएर चाहिँ शिक्षामा सूचना, सञ्चार, विज्ञान, प्रविधि र एआईलाई जोड्ने कुरा पनि लानुपर्छ, त्यसलाई अगाडि जोड्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
चौथो कुरा चाहिँ प्यारेन्टिङ गर्ने, त्यो भनेको अभिभावक र समुदायको संलग्नता अलिकति बढाउने।
अहिले मैले भने नि, अभिभावकहरूले मेरो विद्यालय भन्नु पर्यो, अलिकति लाग्नु पर्यो, मेरो बच्चा भन्नु पर्यो, लाग्नु पर्यो। अनि प्यारेन्टिङलाई पनि जोड्ने, बच्चाको शिक्षालाई, विद्यालयको शिक्षालाई, देशको शिक्षालाई समुदायसँग जोड्ने कुराहरू, त्यो प्यारेन्टिङ भनेको त्यो कुरालाई पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र सँगसँगै यो विभिन्न प्रकारका शिक्षकहरूको जुन यो समस्याहरू देखिएको छ, अहिले हजुरले भन्नुहुन्छ नि कति प्रकार विषयौँ के के भन्दै, त्यस्तो प्रकारको नगरेर एकद्वार प्रणालीबाट शिक्षकहरू नियुक्ति गर्ने, शिक्षकहरूको आत्मबल वृद्धि गर्नको लागि चाहिँ टिचर्स वेलबिङका प्रोग्रामहरू गर्ने र शिक्षकहरूलाई चाहिँ अहिले यो पहिलो रोजाइको रूपमा लाने ढङ्गले चाहिँ विभिन्न प्रकारका कार्यक्रमहरू गर्ने र संसारमा भएका अरू अभ्यास पनि हेर्ने, त्यहाँ भएका राम्रो अभ्यास पनि हामीले प्रयोग गर्ने र हाम्रा पहिलाको अभ्यास पनि ल्याउने। पहिलाको अभ्यास छोड्नुपर्छ भन्ने छैन, पुरानो कुरा पनि हाम्रो धेरै राम्रो छ नि त, होइन? शिक्षा भनेको मात्रै पढाउने नभएर, ज्ञान दिने मात्रै नभएर चाहिँ व्यवहार सिकाउने हो, गुण सिकाउने हो, स्किल सिकाउने हो भन्ने छ नि त, होइन?
हजुर।
चाहे हामी गुरुकुलदेखि हेर्दै आउँ, त्यो कुरालाई पनि एट्याच गरेर लाने। र सँगसँगै अलिकति मलाई लागेको चाहिँ अहिले यो शिक्षामा चाहिँ करिकुलमको कुरा पनि तपाईँले अहिले उठाउनु भएको थियो, यो नैतिक शिक्षालाई अलिकति त्यसलाई चाहिँ अलिकति रिगरसली लानुपर्छ र अलिकति बच्चाहरूलाई अनि समुदायलाई, समाजलाई अलिकति मोरल भ्यालुजतर्फ अग्रसर गराउने र यो विद्यालय क्षेत्र चाहिँ साँच्चैकै एकदमै एउटा शान्तिपूर्ण वातावरणमा अगाडि बढ्ने ढङ्गले अगाडि बढ्न सक्छ भनेर यो 5-6 वटा कुरा चाहिँ इमिडिएट गर्न पनि सकिन्छ, गर्न पनि पर्छ।
सरकारले योजना नै बनाएको छ।
किनभने दुई तिहाईको सरकार छ, होइन? सस्मितजी अहिले हाम्रो शिक्षा मन्त्री हुनुहुन्छ, होइन? उहाँ यङ एकदम इनर्जेटिक मान्छे पनि हुनुहुन्छ र शिक्षा क्षेत्र परिवर्तन गर्ने कुरामा फेरि सबै दलको पनि पोजिटिभ बिहेभियर एटिट्युड देखिन्छ, त्यसो भयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ।
2 दिन सार्वजनिक बिदा दिने जो निर्णय गरेको छ सरकारले, यसले चाहिँ हाम्रो एकाडेमिक क्यालेन्डरमा के प्रभाव पार्छ?
त्यसको लागि चाहिँ मलाई के लाग्छ भने अब अलिकति पढाइको विधिलाई थोरै चेन्ज गर्नुपर्छ, होइन?
हजुर हजुर।
ठिक छ, यहाँ 6 घन्टा घट्यो भने 6 घन्टा उसलाई अलिक कसरी बढी इन्गेज गर्ने त, कहाँ इन्गेज गर्ने त? जस्तै प्रोजेक्ट वर्कहरू इनोभेटिभ वेबाट दिन सकिन्छ कि, तिमी गाउँ समुदायमा गएर यो कुरा सोधेर आऊ, यो कुरा गरेर आऊ अथवा केही गर भन्न सकिन्छ कि? किनभने स्कुलले दिने कुरा पनि त्यही क्षमता दिने त हो नि, नेतृत्व दिने त हो नि, बच्चालाई सिप दिने त हो नि, त्यो गर्न सकिन्छ कि, त्यो पनि जान सकिन्छ।
हजुर।
र सँगसँगै मैले अहिले भने फ्लिप लर्निङ गर्न सकिन्छ होला, होइन? फ्लिप लर्निङ गर्न सकिन्छ होला, अथवा पालिकाले अथवा देशले अथवा जिल्लाले वा क्लस्टरले पनि अनलाइन एजुकेसन चलाउन सक्छ कि, ल है बिदा बन्द भए पनि घरमै बसेर अलिकति हेर, यो कुरा हेरौँ नि त, आज चाहिँ 3टा क्लास चाहिँ एक एक घन्टाको पढाउँ नि त भने घरमै बसेर, खेतमै बसेर, बारीमै बसेर, होइन, बिदा भए पनि उसले केही न केही सिक्न सक्ला नि त। ल त्यो हेर अथवा सुन, त्यो भिडियो हेरेर सुनेर आएर चाहिँ यो कुरा चाहिँ 2 लाइन लेख अथवा 2 लाइन भन अथवा 2 लाइन केही गर भन्यो भने पनि मलाई लाग्छ यताबाट हुने लस।
लेखेर। हजुर।
जस्तो अहिले कुरा के आएछ भने मध्यपूर्व आदि क्षेत्रहरूमा चाहिँ युद्ध भएको कारणले गर्दाखेरि पेट्रोलियम पदार्थको वृद्धि पनि भयो र स्कार्सिटी पनि भयो, छैन। त्यसले गर्दाखेरि त्यसलाई अलिकति मिनिमाइज गर्नलाई बिदा बढाएको भनेको छ। तर बिदा बढाए पनि त्यसलाई अलिकति सिक्ने सिकाउने कुरा त घरमा पनि गर्न सकिन्छ, गराउन सकिन्छ भन्ने मलाई लाग्छ। त्यो ढङ्गले अगाडि बढाउन सकियो भने यता विद्यालयमा हुने लस चाहिँ अर्को तरिकाबाट चाहिँ रिकभर गर्ने कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस्तो भयो भने होला। अर्को चाहिँ जस्तै आइतबारको दिन दुईवटा बिदा छ भने त्यो बिदा एउटालाई चाहिँ बरु अर्को वेबाट लगाउने, होइन, अर्को तरिकाले गर्ने, स्कुलै आउने, गाडी नै चल्ने, पेट्रोलै खर्च गर्ने, कुद्ने, पैसा खर्च गर्ने भन्दा पनि डिफ्रेन्ट वेजबाट जान सकिन्छ। र त्यसलाई चाहिँ बच्चालाई जुन ठाउँमा रहन्छ, जुन ठाउँमा बस्छ त्यही ठाउँमा सिक्ने सिकाउने इन्भाइरोमेन्ट बनाउन टोल समितिहरूलाई, वडा समितिहरूलाई, यस गाउँमा, टोलमा, छिमेकमा, होइन, जस्तो हामी कोभिडको बेला पनि गाउँ गाउँमा पढ्ने व्यवस्था गरेको थियो त, त्यहीँ भएको साथीहरूले त्यहीँ भोलिन्टियर गर्नुहुन्थ्यो नि त, होइन, त्यो पनि बरु गर्न सकिएला नि त।
खेतबारीमा लिने, गार्डनहरूमा लिने।
ल वडाले चाहिँ व्यवस्था गर अथवा स्कुलले आफ्नो क्लासरुममा यसरी व्यवस्था गर भन्न सकिएला। तर थप लगानी चाहिँ हुने नै भयो। तर थप लगानी भए पनि उसले त्यो लर्निङ लस चाहिँ हुन पाएन, लर्निङ रिजल्ट पनि राम्रो हुन्छ।
त्यसले रिजल्ट पनि राम्रो। हस्, समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस् हस्, धन्यवाद, धन्यवाद, हस्, खुसी लाग्यो, नमस्कार।